अबको 5 वर्ष यो देशमा कसैले चाहेर पनि नचाहेर नि वैधानिक नेता भनेको रवि र बालेन। नेतृत्व भनेको प्रभाव हो। ऊ पदमा होस् अथवा नहोस्, जतिखेर पनि उसको प्रभाव बरकरार कायम राख्न सम्भव छ भनेदेखि ऊ नेता हो। होइन, ऊ चुनाव जितेर आएर पदमा छ र पदमा बसेर उसले कुनै प्रभाव पारिरहेको छ भने त्यो अथोरिटी हो, अधिकार हो।
आजको दिनमा चाहिँ लिडरसिप क्राइसिसको कारण चाहिँ यो आक्रोश चाहिँ युवाहरूमा बढ्दो देखिन्छ।
अहिले नेपालमा लिडरसिप क्राइसिस छ, सबैतिर बढ्दो छ।
जनताले खोजेको जस्तो नेतृत्व आजको दिनमा नेपालले पाउन सकेका छैन।
त्यो म के विश्वास गर्छु भने इभल्भ हुने प्रोसेसमा छ, नेतृत्व त जन्मिन्छ नै।
तर जेनजी क्रान्तिको समयमा र जेनजी क्रान्तिपछि चुनावसम्मको समयमा त बालेनले पनि एउटा प्रभाव त छोड्या हो नि।
त्यही प्रभाव दिएको भएर उहाँ नेता भएको हो, राष्ट्रिय नेता भएको हो नि त। आइन्स्टाइनको भनाइ, बारम्बार त्यही काम गरेर फरक परिणामको आश गर्नुहुन्छ भने त्यो पागलपन हो। र अहिले पागलपनको शिकार भइरहेछ नेपालको संसद। प्रत्येक दिन घृणा, तपाईँको आक्रोश बाहेक केही पनि छैन। हामीले त्यत्रो पैसा तपाईँको त्यो त्यस्तै भाषण सुन्नलाई खर्च गरे हो यो देशले।
प्रभावशाली नेपाली नेताहरूमा चाहिँ युवामा भनेर अथवा भविष्यका लागि भनेर चाहिँ गगन थापाको पनि नाम आउने गर्थ्यो। जेनजी क्रान्ति अगाडिसम्म पनि उनको लोकप्रियता ह्वात्तै बढिरहेको थियो। जेनजी क्रान्तिपछि चाहिँ उनको लोकप्रियतामा किन ह्रास आयो?
गगन थापाको लोकप्रियतामा कमी त्यस्तो विघ्न आएको होइन। चुनाव जित्दा र हार्दाले लोकप्रियतालाई खासै डिटरमाइन त गर्दैन। तर कहिलेकाहीँ म गगन थापाको चाहिँ सम्भावना एकदमै देख्दा देख्दै पनि कहाँनिर चाहिँ उहाँको राजनीतिक स्पष्टता, राजनीतिक भनौँ न वैचारिक स्पष्टतामा ठुलो दुविधा देख्छु कि मैले उहाँलाई। नेपालमा चाहिँ जति जति बेला विपक्षी दलका दुईटा फरक धारका नेताहरूले हात मिलाउनु भएको छ, देशमा ठुलो परिवर्तन भएको छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी के नेपालमा लिडरसिपको क्राइसिस देखेकै हो त भन्ने विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। संसदभित्रको कुरा गरौँ या संसद बाहिर, सत्तारूढ दलभित्रको कुरा गरौँ या प्रतिपक्षी दलहरूभित्रै पनि आन्तरिक कलहमा अहिले नेताहरू जुधिरहेका छन्। एकले अर्कोलाई खुइल्याउने प्रयास गरिरहेका छन्। द्वन्द्व त्यहीँभित्रै बढिरहेको अवस्था देखिन्छ। एकले अर्कोको प्रशंसा गर्न सकिरहेका छैनन्, आलोचनाकै लागि आलोचना र अरूको गल्ती मात्रै औल्याउने प्रयास गरिरहेको देखिन्छ। यसले समाजमा नेतृत्वप्रति वितृष्णा र घृणा अनि द्वेष बढेको जस्तो पनि देखिन्छ। जहाँको आलोचना नेतृत्वले यो गरेन त्यो गरेन, संसदभित्रको भूमिका सांसदहरूको प्रभावकारी देखेन, सरकार बनेको छ तर जनताको लागि काम भएन जस्ता यो आक्रोशपूर्ण अभिव्यक्तिहरू यो बारम्बार किन दोहोरिने गर्छ? जेनजी क्रान्तिपछि भएको निर्वाचनले एउटा स्थिर सरकारको खोजी गरेको छ र नयाँ शक्तिको रूपमा आएको रासोपालाई जनताले विश्वास गरेका छन्। पुरानो परम्परागत दल र तिनको नेतृत्वले देशमा जनताको भावनाको सम्बोधन गर्न सकेन भनेर अहिले नयाँ शक्ति आइसक्दा र नयाँ शक्तिको रासोपाको पनि बालेन शाहको नेतृत्वमा सरकार बन्दा पनि अझै जनताको अभिव्यक्तिमा आक्रोश हट्न सकेको देखिँदैन। चाहे केही दिन अगाडि तराईमा भएको त्यो हिंसात्मक गतिविधिको कुरा गरौँ या राजधानीभित्रैकै कुरा गरौँ, सडकको कुरा या संसदभित्र प्रतिपक्षी दलहरूको भूमिकालाई हेरौँ, त्यहाँ समर्थन र सहकार्यभन्दा आलोचना र गल्ती औँल्याउने प्रवृत्ति नै देखिरहेको छ। अब जनताले, खास गरी नेपालीले कस्तो नेतृत्वको चाहिँ खोजी गरिरहेका छन् त भन्ने विषयमा पनि आजका अतिथिसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग लेखक एवं विश्लेषक डाक्टर आरसी लामिछाने हुनुहुन्छ। उहाँ आफैमा पनि शान्ति र विकास अनि प्रशंसनीय खोज दृष्टिकोण विषयमा विद्यावारिधि गरेको व्यक्तित्व हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धेरै धन्यवाद।
तपाईँ त अहिले प्राध्यापनमा पनि सक्रिय हुनुहुन्छ कि लेखक त भइहाल्नुहुन्छ, एउटा प्रशंसनीय खोज नयाँ विषयको नेतृत्वको होइन
हजुर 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 हजुर, प्रशंसनीय नेतृत्व। हजुर
खोजीमा पनि हुनुहुन्छ तपाईँ।
हजुर हो,
सम्भवतः तपाईँ यही विषयमा प्रशिक्षण पनि युवाहरूलाई दिइरहनुहुन्छ।
हजुर हो, प्रशंसनीय नेतृत्वको विषयमा।
हजुर, तराई मधेसमा भएको घटनाको कुरा गरौँ या माइतीघर आसपास सधैँ धरना र जुलुसको कुरा गरौँ होइन, यो नागरिकहरूमा चाहिँ यो आक्रोश, यो वितृष्णा, नेतृत्व भन्नासाथै नाक खुम्चाइहाल्ने, गाली गरिहाल्ने जुन प्रवृत्ति देखिरहेछ नि, यो किन यस्तो बढिरहेछ?
हो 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 हो। यो किन यस्तो हुन्छ भने समाजको बनावट दुईटा लेयरमा हुन्छ। एक ठाउँमा नेतृत्व हुन्छ, तल चाहिँ अनुयायीहरू हुन्छन्, जनताहरू हुन्छन्। र जनताहरूले के ठान्छन् भने हाम्रो नेतृत्व भनेको एकदमै दूरदर्शी छ, हामीले नजानेको कुरा नेतृत्वले जान्दछ र हामीले हाम्रो तर्फबाट सोच्न पर्ने कुरा नेतृत्वले सोचिदिन्छ भनेर जनताले चाहिँ नेतृत्वप्रति आशा, भरोसा, विश्वास व्यक्त गरेका हुन्छन्। त्यो चुनावमाथि मार्फत हुनसक्छ, त्यो निर्वाचन मार्फत भोट हालेर हुनसक्छ, त्यो कुनै सङ्घ सङ्गठनमा सङ्गठित हुँदा कुनै व्यक्तिलाई नेता मानेको कारणले हुनसक्छ।
नेपालमा चाहिँ लोकतान्त्रिक व्यवस्था भएको कारणले प्रत्येक 5 वर्षमा हामीले चुनावमा भोट हालेर नेता छान्ने गर्छौँ र ती नेताहरूले जनताको अपेक्षा अनुसार काम गर्न नसक्दाखेरि चाहिँ जनतालाई के लाग्छ भनेदेखि ए हामीलाई चाहिँ हाम्रो कुराहरू सुनिएन अथवा हामीले सक्षम नेता छान्न सकेनछौँ क्या हो, नेतृत्वले जे गर्न पर्ने त्यो हाम्रो लागि गरिदिएन भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा लाग्छ। अनि त्यसपछि असन्तोष, आक्रोशहरू व्यक्त हुन थाल्छन्। अहिले नेपालमा भएको त्यही हो।
त्यो नागरिकको अपेक्षालाई अहिलेका या पुराना परम्परागत शक्तिका भनौँ या नयाँ आएका शक्तिका नेतृत्वले अहिले बुझ्न सकिरहेका या बुझ्न कोसिस गरिरहेका पाइन्छ कि पाइँदैन?
अब यस्तो छ हेर्नुहोस्, पहिलो कुरा के बुझ्नु पर्यो भने जनताले पनि र नेतृत्व हुँ भन्नेहरूले पनि नेतृत्व भनेको पद होइन। नेपालमा के गरियो भने पदमा भएको मान्छेलाई नेता मानियो के, चुनाव जितेर पद प्राप्त भएपछि त्यो मान्छे नै नेता हो भनियो। नेतृत्व भनेको प्रभाव हो। ऊ पदमा होस् अथवा नहोस्, जतिखेर पनि उसको प्रभाव बरकरार कायम राख्न सम्भव छ भनेदेखि ऊ नेता हो। होइन, ऊ चुनाव जितेर आएर पदमा छ र पदमा बसेर उसले कुनै प्रभाव पारिरहेको छ भने त्यो अथोरिटी हो, अधिकार हो। र अथोरिटीले सबै जनताको भनौँ न अधिकारमा बसेको मान्छेले सबै जनताको भावनालाई सम्बोधन गर्न सक्दैन। भनेको के हो त भन्नुहुन्छ भनेदेखि यदि ऊ वास्तवमा सही तरिकाको नेतृत्व होइन, खालि पदमा आएको छ र पदमा बसेको कारणले उसलाई नेतृत्व अथवा नेता मानिएको छ भनेदेखि त्यस्तो नेताले जनताका सबै आवश्यकताहरूलाई सम्बोधन गर्न सक्दैनन् र चाहँदैनन् पनि। उनीहरूले आफ्नो स्वार्थ मात्रै पूर्ति गर्न चाहन्छन्। त्यसकारण यसरी हेर्नुहुन्छ भने नेपालमा धेरै वर्षदेखि लिडरसिप क्राइसिस छ।
भनेपछि अहिले गएको फागुन 21 को जुन निर्वाचन भयो नि, त्यसमा परम्परागत शक्तिले सकेन भनेर नयाँ शक्ति खोजेर रासोपा आयो नि, या परम्परागत रूपमै क्रियाशील रहेका एमाले, कङ्ग्रेस या नेकपा माओवादी लगायत जति पनि दलहरूबाट चुनेर आएका छन् नि संसदभित्र देखे नि, ती अनुहारहरू चाहे पार्टीका अध्यक्ष हुन् या सांसद हुन्, ती नेता होइनन्, नेतृत्व होइनन्।
ती नेता होइनन्, ती पद धारणा गर्ने अथोरिटी अधिकारीहरू हुन्।
अनि
त्यसकारण उनीहरूको काम के हो भनेदेखि त्यहाँ दिएको अधिकार, संविधान ऐन कानुनले भनेको अधिकार अनुसार आफूलाई चलाउने हो। त्यो चलाएको भए पनि राम्रोसँग चलाउन सकेको भए नि केही सम्बोधन हुन्थ्यो। तर नेतृत्व भनेको त के हो भने क्राइसिसमा पनि क्राइसिसलाई, प्रतिकूलतालाई नै अनुकूलतामा लान्छ के। जस्तै गणेश मानजीसँग केही पनि थिएन नि, उहाँसँग पद थिएन, केही पनि थिएन, तर यस्तो जबरजस्त प्रभाव थियो कि काङ्ग्रेस र कम्युनिस्ट वर्षौँदेखि मिल्न सकिरहेको थिएनन्, सबैलाई एक ठाउँमा ल्याइदिएर जनआन्दोलन सफल गरिदिनु भयो। हो, नेतृत्व भनेर त्यस्तो हुन्छ, त्यस्तो प्रभावशाली हुन्छ। बीपी कोइराला भनौँ न, उहाँले एउटा विचार ल्याउनु भयो, त्यो विचारले यो देशलाई नै कब्जा गर्यो। पुष्पलाल श्रेष्ठले एउटा विचार ल्याउनु भएको थियो, देशै सुरुमा उहाँ त्यो विचार रोप्दाखेरि अथवा उहाँहरूले पार्टी स्थापना गर्दा 4 जना 5 जना हुनुहुन्थ्यो, तर कालान्तरमा आज 60-70 वर्षमा गएर हेर्नुभयो भने उहाँको विचार देश देश वडा वडामा फैलिएको छ। त्यसकारण नेता भनेको उहाँहरू हो क्या, त्यस्तो हुन्छ नेता भनेको।
तपाईँले चाहिँ 60 माथिकालाई मात्रै यो विश्लेषण गर्नुभयो कि अब त्यसपछिका जेनजी क्रान्ति या जेनजी युवाहरूले के खोजिरहेका छन् भन्नेपट्टि चाहिँ तपाईँको अलिकति यो विश्लेषण अपुरो भयो कि?
होइन, खास गरी हेरौँ न 2007 साललाई सम्झिँदा मैले
तपाईँले अघि भन्नुभएको छ नि, नेतृत्व भनेको निर्वाचित हुने सांसद र नेता मात्रै होइन, जसले चाहिँ समाजलाई या जनतालाई प्रभाव पार्न सक्छ त्यो चाहिँ नेतृत्व भन्नुभयो नि।
होइन प्रभाव छोड्न सक्छ। यस यस हो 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 हो।
यसमा होइन, तपाईँकै परिभाषा अनुसार जेनजी क्रान्तिपछि प्रभाव पारेका युवाहरू के संसदमा देखेका छैनन् र?
तपाईँलाई म भन्दैछु, जतिखेर बीपी कोइराला पुष्पलालले पार्टी बनाउनु भयो, उहाँहरू नि 22-25कै हुनुहुन्थ्यो। कुरा भन्दै भन्दैन, नेतृत्वको लक्षण त्यहाँबाट देखिन्छ। र नेपाली जनताहरू आजित भएका थिए राम्रो नेतृत्व नपाएर, र उहाँहरूले कसलाई विश्वास गर्नुभयो भने जेनजीको यो पुस्तालाई विश्वास गर्नुभयो, भोट हाल्नुभयो र उहाँहरूलाई वैधानिक रूपमा नेता पनि बनाइदिनु भयो। उहाँहरूको प्रभावलाई जनताले विश्वास गर्नुभयो र अधिकार पनि दिनुभयो। र आज फेरि जनता के भन्दै हुनुहुन्छ भने हामीले सही ठाउँमा भोट हालेनौँ कि भन्ने 3 महिनामा नै जनतालाई परिरहेको छ कि। यसको मतलब के हो भने अहिले जो अथोरिटी हुनुहुन्छ, जो जो नेतृत्वमा हुनुहुन्छ, त्यो प्रभाव बिस्तारै घटिरहेको छ। त्यसको कुरा त तपाईँ संसदमा हेर्नुहुन्छ, यङ इनर्जेटिक सांसदहरूले बोल्न थाल्नुभयो भने आक्रोश, घृणा, फ्रस्ट्रेसन बाहेक केही पनि देख्नुहुन्न।
तर त्यहाँ त सत्तारूढ दलको रासोपाको सांसदको त्यो आक्रोशभन्दा पनि विपक्षी दल जो पुराना शक्तिहरू छन् नि उनका चाहिँ त्यो बढी देखिन्छ नि आक्रोश।
तपाईँ त्यो मैले अहिले तपाईँलाई पार्टी विशेषमा गइरहेको छैन, मुख्य लिडरसिपको कुरा गरिरहेको छु क्या।
मैले चाहिँ जेनजी क्रान्ति यताकै जोड्न खोज्दैछु।
ठिक छ, जेनजी क्रान्ति यता पनि उता पनि लिडरसिपको क्राइसिस भनेको कस्तो हो भनेदेखि यदि हाम्रो देशमा हर चिज छ नि, प्राकृतिक दुनियाँमा विकसित देशहरूमा भएका स्रोत साधन, मानव स्रोत सबै कुरालाई हेर्ने नेपालमा सबै कुरा छ। नेपालमा किन भइरहेको छैन भन्दाखेरि लिडरसिप क्राइसिस भयो। लिडरसिप मतलब देशलाई विकास गर्नको लागि जुन प्रकारको प्रभावशाली नेतृत्व चाहिन्थ्यो त्यसको अभाव भयो। दुई तिहाईको सरकार बनाइन्छ, गएर के गरिन्छ भनेदेखि आफ्नो नजिकको गुटको मान्छेलाई नियुक्ति गर्नमा सारा शक्ति खर्च गरिन्छ।
दुई तिहाईको जनताले भोट हालेर पठाउँछन्, के गरिन्छ त भन्दाखेरि चाहिँ त्यो कुनै व्यक्तिलाई कारवाही गर्नको लागि भनेर प्रयोग गरिन्छ। यो त निर्माणको बेला हो नि। तपाईँको जब निर्माण गर्नुहुन्छ दुईटा कुरा के बुझ्नु पर्यो भने भाषा अनुसार समाजको यथार्थता बन्छ। विद्रोहको भाषा एउटा हुन्छ। विद्रोहको बेलामा प्रत्येक पार्टीले अर्को पार्टीलाई निमिटान्न पार्ने गरी त्यस्तो विद्रोह गर्छन्। जेनजी आन्दोलनमा पनि त्यही भएको, माओवादी आन्दोलनमा पनि त्यही भएको, तर निर्माणको भाषा फरक हुन्छ। तपाईँले भदौ 21-22 को भाषा बोलेर आज सिंहदरबारको भित्र संसदमा बोल्नुभयो भने तपाईँ नेता होइन, त्यहाँ त प्रतिशोध होइन नि त। अब त यो त उसको टाइम हो नि, कन्स्ट्रक्सनको टाइम हो, निर्माणको टाइम हो, त्यसको भाषा नै छुट्टै हुन्छ। रासपा सफल हुनको लागि एमाले र काङ्ग्रेसको अथवा नेपाली कम्युनिस्ट पार्टीको अरू पार्टीहरूको पनि त्यत्तिकै भूमिका हुन्छ। उहाँहरूले जब सँगै लिएर हिँड्न सक्नुहुन्छ र देशमा एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुहुन्छ, उहाँ सफल हुनुहुन्छ। त्यो हुनको लागि चाहिँ नेतृत्व चाहिन्छ, जुन नेल्सन मण्डेलाले देखाउनु भएको थियो, स्वयं कृष्णप्रसाद भट्टराईले देखाउनु भएको थियो अन्तरिम सरकारको प्रधानमन्त्री भन्दाखेरि। गिरिजाप्रसाद कोइरालाप्रति तमाम मान्छेहरूका चाहिँ एकदम आक्रोश थिए, निराशा थिए। माओवादीहरू एउटा कित्तामा बसेर कतिपय त्यतिखेर के पनि लेखिएको थियो भने हामी गिरिजाप्रसाद कोइरालालाई देखाइदिन्छौँ भन्ने माओवादीहरू उहाँको छत्रछायामा आएर बसेका थिए, किनभने उहाँहरू नेता हुनुहुन्थ्यो।
पछि आजको दिनमा चाहिँ लिडरसिप क्राइसिसको कारण चाहिँ यो आक्रोश चाहिँ युवाहरूमा बढ्दो देखिन्छ।
अहिले नेपालमा लिडरसिप क्राइसिस छ, सबैतिर बढ्दो छ। युवाहरूमा पनि एक प्रकारको ऊ छ, उहाँहरूलाई ट्रेन गरेर त्यो जुन युवाभित्र भएको पोटेन्सियल छ, जुन क्षमता छ, त्यो इनर्जीलाई चाहिँ सृजनशील बनाउने खालको चाहिँ काम नेतृत्वको हुन्थ्यो। त्यो नेतृत्व अभावको कारणले युवाहरूभित्र भएको सम्भावना आक्रोशमा व्यक्त भइरहेको छ क्या, त्यो सृजनशील हुन पाइरहेको छैन। तपाईँको शक्तिको नियम के हुन्छ, इनर्जीको नियम के हुन्छ नि, यो यसलाई आइन्स्टाइन भन्नुहुन्छ इनर्जीलाई चाहिँ डिस्ट्रोय गर्न पनि सकिन्न, निर्माण गर्न पनि सकिन्न, एउटा फर्मबाट अर्को फर्ममा जान्छ भन्नुहुन्छ। हाम्रो संसदभित्र भएका युवाहरूको शक्तिलाई सृजनशीलतामा बढाउने हो भनेदेखि चाहिँ देशमा अर्कै माहौल आउँथ्यो। अहिले एकले अर्कोलाई आक्रोशित गर्ने र उत्तेजित गराउने, एकअर्कालाई निषेध गराउने, एकअर्कालाई गाली गर्ने चिजमा भएको भएर सबैको क्षमता प्रतिपक्षी दलको, तपाईँको सत्तारूढ दलको, विपक्षी दलको सबैको कहाँ गएको छ भन्दाखेरि एकअर्कालाई गाली गर्न र एकअर्कालाई निचा देखाउन, होचा देखाउन, एकअर्कालाई निषेधित गर्न मात्रै प्रयोग भइरहेको छ क्या। यस्तो किन हुन्छ भन्दाखेरि सबैलाई मेन्टरिङ गर्ने लिडरसिपको अभाव भयो क्या।
तर हाम्रोमा त यो 35-36 वर्ष यता नेपालमा लोकतन्त्र बहालीपछि त नेतृत्वले सिकाएको या भाषण गरेको शैलीलाई हेर्दाखेरि त यो आफू जुन दलमा छ त्यो दलभन्दा बाहेकलाई गाली मात्रै गर्ने, अब्जस मात्रै लगाउने, त्यसको गल्ती मात्रै खोतल्ने छ नि।
यस
उसले राम्रो नै गरे पनि प्रशंसा गर्ने कार्यशैली प्रशिक्षण हाम्रोमा देखेन नि।
छैन, देखिएन।
यो नै कमजोरी हो नेपालको।
धेरै ठुलो कमजोरी यही हो। र नेपालमा चाहिँ जति जति बेला विपक्षी दलका दुईटा फरक धारका नेताहरूले हात मिलाउनु भएको छ, देशमा ठुलो परिवर्तन भएको छ। 45 सालमा 46 सालको जनआन्दोलनमा काङ्ग्रेस र कम्युनिस्टहरू एकदम फरक ध्रुवमा उभिन्थे।
किताबमा थिए
जतिखेर उनीहरूले हात मिलाए, एकअर्कालाई प्रशंसा गरे, 30 वर्षको पञ्चायती व्यवस्था ढल्यो। त्यसपछि फेरि के भयो, आफै एक आपस बिचमा वैमनस्यता सुरु भयो। एमाले काङ्ग्रेसलाई निषेध गर्ने, काङ्ग्रेसले एमालेलाई निषेध गर्ने, माओवादीले सशस्त्र द्वन्द्व गर्ने, गर्दा गर्दै अनि फेरि अब संवैधानिक राजतन्त्रलाई पनि भनौँ न त्यहाँ कहीँ पनि तालमेल मिलेन। 62-63मा जब राजाको विरुद्धमा अरू पार्टीहरूले हात मिलाए, गणतन्त्र आयो। त्यसपछि फेरि तपाईँको खिचातानी सुरु भएको थियो। तर 72मा संसदमा भएका तिनवटै पार्टीहरू एमाले, काङ्ग्रेस र माओवादीले हात मिलाउँदा संविधान आयो, होइन। अब त्यसपछि अर्को सिनारियो जन्मियो भदौको 20-21मा, 23-24मा।
23-24
त्यसपछि अब अहिले त्यतिखेर के भयो त भन्दाखेरि त्यतिखेरका संस्थापन पक्षमा रहेका राजनीतिक पार्टीहरू चाहिँ किनाराकृत भए, होइन, अर्को नयाँ शक्ति आयो।
उनीहरू
अब यो नयाँ शक्तिले जबसम्म हात मिलाउँदैन तबसम्म सकारात्मक वातावरण बन्दैन। निषेधको राजनीतिले चाहिँ तपाईँको प्रभावकारिता घटाउँदै जान्छ। र अहिले त अब तपाईँलाई के लाग्यो, अहिले यसरी हेरियो भनेदेखि हाम्रो देशमा एकदमै यो क्राइसिस बढ्दै गयो भने मिल्ने नेता को हो त भनेर भन्यो भने त्यो यो होला भनेर अनुमान गर्नै सकिँदैन। त्यति
जब उनीहरू एकअर्कालाई किनारा लगाउन खोजे 3-3 महिनामा या 6-6 महिनामा चाहिँ एउटालाई जम्प गरेर अर्को सत्ता जुन गरे, त्यसपछि उनीहरूमा अविश्वास बढ्यो, त्यसपछि जेनजी क्रान्ति आयो होइन।
हो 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 एकदम सही कुरा हो। अझ यसलाई यसरी हेरौँ, त्यतिखेरको शक्ति सन्तुलनलाई हेरौँ न, त्यहाँ चारवटा शक्तिहरू थिए होइन, पाँचवटा शक्ति थिए भनौँ न।
प्लिज
कम्युनिस्टहरूको एउटा शक्ति थियो जो एमाले र नेकपा अथवा माओवादी सहितको थिए भनौँ न। काङ्ग्रेस एउटा शक्ति थियो, रासपा अर्को शक्ति उदयमान शक्ति थियो, त्यसपछि मधेसवादी शक्तिहरू थिए।
चारवटा
यो सत्ताको खेलमा के भयो भने जहिले पनि दुईटा ठुला मिल्दाखेरि अर्कोलाई कर्नराइज गर्न थाले।
गर्न पर्ने के थियो त? तमाम जनताका आक्रोशहरू थिए, तमाम जनताका समस्याहरू थिए, मिटर ब्याजीहरू थिए, उखु किसानहरू थिए, सबैका कुराहरूलाई सँगै लिएर यो 5 वर्षमा हामीले मिलेर कसरी ऐन कानुनहरू ल्याउन सक्छौँ, सबै समस्या समाधान गर्न सक्छौँ, एक अर्कालाई रेस्पोन्स गरेको भए तपाईँको जेनजी आन्दोलनको उदय नै हुन्थेन, होइन? भए त के भन्नुहुन्छ भने शिक्षक सङ्गठन आफ्नै पार्टीका मान्छेहरू शिक्षकहरू आएर हामीलाई कानुन देऊ भनेर भने,
त्यहाँ पनि लाठी प्रहार।
तिनै शिक्षकहरू हुन् जो हिजो एमाले काङ्ग्रेसको जुलुसमा हिँड्थे, होइन? ती पार्टीका सङ्गठन बनाउँदै हिँडेका थिए। सत्तामा काङ्ग्रेस एमालेकै सरकार थियो, ती मान्छेहरूलाई निषेध गरियो। त्यस्तै कर्मचारीहरूले के भन्यो भने सङ्गठन उसमा भएका कर्मचारीहरूलाई हामीलाई ऐन कानुन देऊ भनेर भनियो, ती मान्छेहरूलाई निषेध गरियो। तिनका घर घरमा छोराछोरी छन् नि त, होइन? आक्रोश फ्रस्ट्रेसन त प्रत्येक गाउँ गाउँमा घर घरमा पुगेको छ नि त। त्यसकारण कुरा के हो भन्नुहुन्छ भने भन्यो कसैलाई पनि केही दिन सकिएन।
प्रहरी समायोजनको लागि विधेयक देऊ भन्यो, प्रहरीलाई पनि खुसी बनाउन सकेन।
खालि के गरियो भनेदेखि सत्तामा बसेको छ भनौँ न, भाषणबाजी बाहेक अब देखिरहेका छौँ नि हामी, सबैलाई थाहा छ नि त्यसको कारण के हो, कति व्याख्या गरौँ। त्यसकारण कुरा के हो भने लिडरसिप क्राइसिस त्यति बेलादेखि नै भएको हो क्या देशमा। त्यो लिडरसिप क्राइसिसले के गर्यो भने जेनजी विद्रोहलाई जन्मायो। त्यो विद्रोह भइसकेपछि अब नयाँ लिडर आयो। नयाँ लिडरहरूमा चाहिँ कहीँ जस्तै दक्षिण अफ्रिकामा के भएको थियो भने मण्डेलाको पार्टीले त्यतिखेरको गोरा सरकारको विरुद्धमा धेरै लडाइँ लडिसकेपछि जब उहाँहरूबिच सम्झौता भयो, नेल्सन मण्डेलाले चाहिँ डे क्लार्क सायद नेल्सन मण्डेलाले जसको विरुद्ध लड्नुभएको थियो उहाँलाई उपराष्ट्रपति बनाएर सरकार चलाउनु भयो र नयाँ संविधान ल्याउनु भयो। त्यसकारण लिडरसिप भनेको त एकदम उच्च चिज हो क्या। त्यो लिडरसिपले के गर्दैन भने हिजो मसँग कोसँग रिस उठेको थियो भनेर आज इख साँधेर बस्दैन। लिडरसिप जहिले पनि नयाँ क्रिएटिभिटीमा विश्वास गर्छ, क्षमादान गर्न सक्छ, विश्वास गर्न सक्छ, त्याग गर्न सक्छ, ती कुराहरू हुन् क्या।
क्षमादान गर्न सक्ने त्यो क्षमताको राख्छ, त्याग गर्न सक्छ होइन।
त्यही भएर दक्षिण अफ्रिकाले एउटा के फिलोसफी ल्याएको थियो भने don't forget but के अरे फर्गिभ बट not forget भन्थ्यो कि हिजोका कुराहरूलाई नबिर्स तर क्षमा देऊ भनेर भन्थ्यो कि। त्यो हो लिडरसिप क्यारेक्टर। त्यसकारण यहाँ चाहिँ त्यसरी हेर्दा के देखिन्छ भने लिडरसिप क्राइसिस देखिन्छ र यो आक्रोश, घृणा, निषेध यसले गर्दाखेरि चाहिँ जस्तै अब तराईमा सबै नेपालीहरू हुन्, सबै नेपालीले चाहिँ सबभन्दा बढी मधेसमा सबभन्दा बढी भोट हालेको रासपालाई नै हो, होइन? रासपाकै विरुद्धमा जनताहरूले चाहिँ मसाल जुलुस निकाल्न पर्ने अवस्था होइन नि त। तर के भइदियो भने संसद भवनमा गएर तपाईँ रिमोट खोलेर संसदको लाइभ हेर्नुभयो भने त्यहाँ घृणा, आक्रोश बाहेक केही पनि छैन। सत्तापक्ष दलबाट बोल्यो भने विपक्षीलाई घृणा गरिरहेछ, विपक्षीको बोल्यो भने सत्तापक्षलाई घृणा गरिरहेछ।
अब
तपाईँको के त्यस्तै हो त हाम्रो देश, हाम्रो समाज त्यही हो त?
त्यस
आज सत्तापक्षमा भएका मान्छेहरू हिजो कहाँ थिए? हिजो अहिले प्रतिपक्षमा भएका मान्छेहरू कहाँ थिए? यही समाजका हाम्रै दाजुभाइ सबै मिलेर बसेका मान्छे हो नि, र सबैको दायित्व यो देश निर्माण गर्ने हो नि। त्यसकारण यो आक्रोश जुन फैलाउने प्रवृत्तिका मान्छेहरूले अहिले नेताको पद जुन ओगटिरहेछन् त्यो यो देशको विडम्बना र दुर्भाग्य नै त्यही हो।
भनेपछि तपाईँको अध्ययन र तपाईँको विश्लेषणले चाहिँ नेपालले खोजेको जस्तो, जनताले खोजेको जस्तो नेतृत्व आजको दिनमा नेपालले पाउन सकेको छैन।
त्यो म के विश्वास गर्छु भने इभल्भ हुने प्रोसेसमा छ, नेतृत्व त जन्मिन्छ नै, होइन? अब त्यो सही नेतृत्व नआइन्जेलसम्म हामीले यस्तै स्थिति भोगिरहनुपर्छ। तपाईँले जसलाई भोट हाले पनि, जुन पार्टीलाई जिताएर पठाए पनि जिम्मेवार र सही नेतृत्व नआइन्जेलसम्म यो स्थिति भोगिरहनुपर्छ। नेपाली जनताले यसको लागि तयारी हुनु पर्यो। किनभने नेतृत्व भनेको फेरि भन्छु पद होइन, प्रभाव हो,
जस्तो जे पद होइन प्रभाव, नेता भनेको होइन।
प्रभाव हो।
अहिलेका प्रधानमन्त्री भनेको त सिइओ मात्रै हो होइन, नेता चाहिँ होइन।
मतलब उहाँले एउटा प्रभाव जबरजस्त चुनावको बेला देखाउनु भएर उहाँ नेताको कुर्सीमा आउनुभयो। अहिले चाहिँ उहाँले पदको प्रयोग मात्रै गरिरहनु भएको छ। उहाँको व्यक्तित्व अथवा जुन हिसाबले मान्छेले विश्वास गरेका थिए नि, जुन प्रभाव उहाँले छोड्न सक्न पर्थ्यो त्यो धेरै हुन सक्थ्यो नि।
अथवा त्यो प्रभाव अझ विस्तार हुन सक्नु पर्थ्यो होइन।
उहाँलाई त ठुलो अपर्च्युनिटी थियो नि,
तर जेनजी क्रान्तिको समयमा र जेनजी क्रान्तिपछि चुनावसम्मको समयमा त बालेनले पनि एउटा प्रभाव त छोड्या हो नि,
त्यही प्रभाव दिएको भएर उहाँ नेता भएको हो, राष्ट्रिय नेता भएको हो नि त।
तर उहाँलाई नेता मानिरहेका छैनन्।
उहाँ त्यो नेतृत्वमा उहाँ टिक्ने कि नटिक्ने?
जनमतले नेता हो भन्ने देखिन्छ, उहाँको स्ट्याटसले उहाँको त्यो फलोवर्सलाई हेर्दाखेरि उहाँ नेताको प्रभाव छोडिरहनु भएको छ भन्ने देखिन्छ, तर अभ्यासमा चाहिँ दलहरूले उहाँलाई नेता मानिरहेको छैन।
यस, मैले त्यही भन्न खोजिरहेको छु। मैले भन्न खोजेको कुरा के हो भने उहाँले प्रभाव छोड्नु भएर नेता हुनुभयो, तर अब नेताको रूपमा होइन कि उहाँ एउटा अधिकारीको रूपमा काम गरिरहनु भएको छ क्या, प्राधिकार व्यक्तिको रूपमा काम गरिरहनु भएको छ। नेतृत्व भनेको चाहिँ भोलि उहाँको अगाडि के अपर्च्युनिटी छ भने उहाँ भोलि प्रधानमन्त्रीबाट खुस्किँदाखेरि पनि उहाँको इज्जत त्यत्तिकै रहने गरी काम गर्ने अवसर उहाँलाई थियो, उहाँले त्यो गुमाइरहनु भएको छ।
अझ पनि छ नि, 4 वर्ष 5 वर्ष बाँकी नै छ, हामी 4 वर्षमा उहाँले गुमाइसक्नुभयो भनेर।
5 वर्ष त होइन, 5 वर्षसम्म त कस्तो छ भने मर्निङ सोच the day, उहाँ यही ट्र्याकमा हिँडिरहनु भयो भनेदेखि चाहिँ सम्भवतः अब त्यो प्रभाव उहाँले कायम राख्नुहुन्न।
किन यसमा त सुरुवात त राम्रो भनेर प्रशंसा गरेर देखिन्छ त।
कानुनी हैसियत त उहाँको रहिरहन्छ। सुरुवात राम्रो हो, तर आजको मितिमा आइपुग्दाखेरि जुन सबैलाई लिएर हिँड्न पर्ने थियो, संसदमा जुन प्रकारको चाहिँ नेगेटिभिटी भयो बढिरहेछ, त्यसलाई रोक्नको लागि भूमिका खेल्न पर्ने थियो, त्यो हामीले सबैले अपेक्षा गरेको कुरा हो क्या, त्यो जनताले अपेक्षा गरेको कुरा हो।
एकछिन है, मैले यहाँलाई रोकेँ। तपाईँको खोजको विषय नै शान्ति र विकास, प्रशंसनीय खोज दृष्टिकोण होइन?
हजुर हो।
तपाईँ आफै प्रशंसनीय खोजको दृष्टिकोणमा विद्यावारिधि गरेको व्यक्तित्व, युवाहरूलाई चाहिँ अरूको प्रशंसा गर्नुपर्छ भनेर सिकाइरहेको हो नि, प्रशिक्षणमा तपाईँ त्यसै गरी गरिरहनु भएको छ।
हो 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 हो
तपाईँ पनि आफ्नो फलोवर्सलाई पनि बढाउने प्रयत्न गरिरहनु भएको छ नि।
हजुर हो,
नेगेटिभ मात्रै होइन, नेगेटिभिटी मात्रै खोज्ने होइन, पोजिटिभिटी खोज्यौँ भन्ने तपाईँको थिम हो होइन?
पोजिटिभिटी खोज्नु पऱ्यो। हो हो,
अब बालेन सरकारले विश्वास गुमाउँदैछन् चुनावसम्म, जेन्जी क्रान्तिमा विश्वास आर्जन गरे, प्रभाव पनि देखाए, चुनावमा पनि ठुलो प्रभाव देखाए, त्यति 1/2/3 शक्ति संसदभित्र आर्जन गरे नि।
धेरै ठुलो प्रभाव देखायो,
त्यसपछि उनले पदभालीसँगै 100 बुँदाको कार्यसूची ल्याउँदाको कुरा होस् या 18 बुँदे प्रतिबद्धता ल्याउँदा त्यसमा पनि त कायमै राखिरहेको थियो नि,
धेरै मान्छेलाई धेरै ठुलो विश्वास त्यसले पनि जगायो।
त्यसले पनि जगायो होइन। अब त्यो 100 दिन कट्न साथै चाहिँ त्यो विश्वास चाहिँ कसरी भ्रममा सृजित हुँदैछ त?
यस, यो चाहिँ महत्त्वपूर्ण, यो होइन मान्छेले छिटो खोजिरहेको छैन, मान्छेले छिटो खोजिरहेको छैनन्।
हामी अलि छिटो छिटो खोजिरहेका छौँ कि त्यो त कार्यान्वयन हुन पनि अलि लाग्ला नि।
तपाईँले भनौँ न, तपाईँले अरूको प्रश्नहरूलाई कसरी ट्याकल गरिरहनु भएको छ, तपाईँको भाषाले के भन्न खोजिरहेछ, तपाईँका सहयोगीहरूले अरूलाई कस्तो व्यवहार गरिरहेछन्, त्यो कुरा मान्छेले हेरिरहेको छन् नि त। मान्छे के चाहन्छन्? मान्छे देशमा स्टेबिलिटी होस् भनेको प्रधानमन्त्री एकदम पावरफुल होस् भन्ने चाहेको हो नि त। देशले के चाहिरहेछ? 2/3 बहुमत दिएको छ भनेपछि त तपाईँको त मान्छेले केही सोच्नै नपरोस्, यही सरकारले सोचोस् भन्ने छ नि त। तर अब तपाईँको कोही मन्त्री गयो भने के भन्छन्, होला कानुनी कुराहरू होलान्, देशमा कारवाही गर्नुपर्ने छ, कानुनलाई रुल अफ ल प्रिभेल गर्नको लागि धेरै काम गर्नु छ। तर मन्त्रीहरूले के भनिरहेछन् भने खुट्टा भाँचिदिनुपर्छ भन्ने टाइपको कुरा गरिरहेछन्। तपाईँले हेरिरहनु हुन कति धेरै त्यसले त कसैले नि सुरक्षित मान्छेले फिल गरिरहेको छैन नि त, सेक्युरिटी कसैले नि फिल गरिरहेको छैन नि।
अभिव्यक्तिमै नेगेटिभिटी आयो होइन?
हो, त्यो काम चाहिँ लिडरसिप भनेको के हो भनेदेखि हाम्रो देशमा चाहिँ 2/3 सरकार छ, अब कहीँ कतै पनि अन्याय हुँदैन, अत्याचार हुँदैन, कसैले असुरक्षा भोग्न पाउँदैन, कसैले कानुनी उ गरेको छ भने उन्मुक्ति पाउँदैन भन्ने प्रकारको माहौल अटोमेटिक सिर्जना हुनको लागि हो नि त 2/3 भने त।
निश्चय नै। अब यो
त्यसकारण हामीले आश गरेको कुरा त्यो हो र अहिलेको सरकारका अहिलेका नेताहरूलाई त्यो अपर्च्युनिटी थियो। अब त्यसकारण छ, स्टिल छ, यसलाई म करेक्सन गर्छु, स्टिल छ।
थियो होइन, छ भन्नुहोस् न, पोजिटिभिटी यसलाई।
त्यसकारण उहाँहरूले त्यो माहौल सिर्जना गर्न पर्यो के, बच्चादेखि वृद्धसम्म हामीले 2/3 दिएर एकदम ठिक गऱ्यौँ भन्ने हिसाबको चाहिँ विश्वास डे बाई डे बढाउन पर्यो के।
प्लिज तपाईँ चाहनुहुन्छ, तपाईँ त्यो चाहनु।
त्यो अभिव्यक्तिबाट हुन्छ। म त्यो चाहन्छु यो सरकारले चाहिँ स्थायित्व काम गरोस्, 5 वर्ष मजाले मान्छेहरूलाई उ गरोस् र अरू राजनीतिक पार्टीहरूलाई पनि ए पोलिटिक्स त यसरी पो जान पर्ने रहेछ भन्ने लेसन सिकाओस् भन्ने चाहना हो हाम्रो। तर अब माहौल हेर्दा के देखिराखिएको छ त भन्दाखेरि त्यो चाहना अलि बढी पो आश गरियो कि भन्ने टाइपको जस्तो अहिले कता कता त्यस्तो लाग्छ नि त, त्यस्तो नभइदियोस्।
आश त बढी होइन, आश त बढी नै गर्नुपर्छ, प्राप्ति कति हुन्छ त्यो हेर्नुपर्छ होइन।
त्यही त भने
अलि त्यो आश चाहिँ अलि छिटो गरियो कि भन्ने चाहिँ
मान्छेले आश त अब मान्छेले त भोट हाल्यो नि त, आफ्नो ड्युटी पुरा गरिसक्यो। अहिले मान्छेले मेटेरियल रूपमा त केही पनि मागेको छैन नि त। छिटो छिटो काम भइदियोस्, एकदम स्वाद्रता बढ्दै जाओस्, हार्दिकता बढ्दै गयोस्। हिजो ब्रोकेन अप भएको छ नि त रिलेसनहरू, भनौँ न 23-24मा चाहिँ जुन छिन्न भिन्न भएका सम्बन्धहरू छन् ती एकदम इन्ट्याक्ट होस्।
हो।
त्यो काम सरकारको हो नि, त्यो काम अरू पार्टीहरूको पनि हो, तर मेजर सरकारको काम हो। हिजो दुखेका घाउहरू छन् तिनमा चाहिँ मलम लगाइयोस्, कानुनले गर्ने काम कानुनले गरोस्, तर सामाजिक सम्बन्धहरूमा जुन उथलपुथल आएको छ त्यसमा एकदमै राम्रो काम होस् भन्ने नागरिकको चाहना हो र देशले गर्नुपर्ने त्यही हो, सरकारले गर्नुपर्ने पनि त्यही हो। त्यसकारण त्यतातिर ठुलो अपेक्षा छ।
त्यतापट्टि ठुलो अपेक्षा र आश होइन?
त्यो सकारात्मकताले मात्रै आउँछ कि घृणा गरेर तपाईँको ए संसदमा एकदम टेबल फुटाफुट गरेर के भएको छ संसदमा त्यत्रो विघ्न चाहिँ आक्रोश व्यक्त गर्नुपर्ने के घटना भएको छ त्यसमा भन्नुहोस् त? के पनि भएको छैन नि।
छैन,
प्रक्रियाबाट बनेको सरकार हो, ऐन कानुनहरू ल्याउँछन्, दफावार छलफल गर्ने, हुने कुरालाई पास गर्ने, आखिर सबैको मकसद यही देश बनाउने हो नि त, होइन र?
निश्चय नै।
सबै
देश बनाउनको लागि चाहिँ एउटा बलियो सरकार र बलियो प्रधानमन्त्री आवश्यक हुन्छ नि होइन?
नेता आवश्यक हुन्छ।
प्रधानमन्त्री होइन,
यो देशको लागि चाहिँ एउटा सक्षम नेता आवश्यक छ। त्यो नेता, त्यो नेतृत्वको काम प्रधानमन्त्रीले गरिदिँदा धेरै राम्रो हुन्छ,
त्यो नेता त फेरि त्यो तपाईँले खोजेको नेता चाहिँ त्यो प्रधानमन्त्री नहुन पनि सक्छ।
नहुन पनि सक्छ, त्यस्तो छ।
देशलाई नेतृत्व गर्ने अथवा विश्वलाई एउटा प्रभावमा राख्ने चाहिँ त्यो नेतृत्व हो।
व्यक्ति
नेता चाहिँ हुनसक्छ, प्रधानमन्त्री नहुन पनि सक्छ।
नहुन पनि सक्छ।
अहिले हामी त्यो नेता पनि खोजिरहेका छौँ, प्रधानमन्त्री पनि खोजिरहेका छौँ नेपालको समृद्धिको लागि।
त्यो हामीलाई जरुरी छ कि हामीलाई चाहिँ त्यो जरुरी छ, किनभने हामीले अरूले गरेको जस्तो बिस्तारै विकास गर्ने कि हामीलाई छिटो विकास चाहिएको छ, छिटो गर्न पर्ने छ कि हामीले। त्यसकारण यदि त्यस्तो नेताले, त्यो प्रधानमन्त्रीले त्यो नेतृत्व सहितको चाहिँ काम गरिदिने हो भनेदेखि देशमा चाहिँ प्राविधिक काम पनि हुन्छ र राजनीतिक माहौल पनि इन्ट्याक्ट रहन्छ।
हजुर, अहिलेको सन्दर्भमा युवाको ढुकढुकी चाहिँ बालेन र रवि नै हो भन्ने जस्तो पनि देखिन्छ। जब प्रधानमन्त्री बालेनले एउटा स्ट्याटस राख्नुहुन्छ, मध्यरातमा होस् या दिउँसो होस् या बिहान होस्, त्यसको फलोवर्स हरेर आउँछ, लाखौँमा आउँछ नि। उनको यो प्रभावलाई युवाले मन पराएको नेता र प्रभावशाली भनेर मान्न सकिँदैन?
मान्न सकिन्छ। त्यही भएर त उहाँले एकदम भनौँ न मान्छेहरूलाई प्रधानमन्त्री बन्न 30औँ वर्ष राजनीति गर्दा पनि सम्भव भइरहेको छैन नि।
छैन।
उहाँ 4 वर्षमा आउनुभयो भनेपछि उहाँले जबरजस्त प्रभाव विस्तार गरेको हो, त्यसकारण नेता हो। तर यहाँ डर लाग्दो कुरा के हो भने कहीँ त्यो घट्दै जाने हो कि भन्ने पो चिन्ता हो त।
त्यो चाहिँ चिन्ता हो।
त्यो घट्यो भने उहाँ नेता हुनुहुन्न, तपाईँ प्राविधिक रूपमा प्रधानमन्त्री त रहिरहनुहुन्छ, तर नेताको लिगेसी घट्दै जान्छ कि। आज उहाँको जुन प्रकारको प्रभाव छ नि त्यो झन् बढ्न पर्ने हो। हिजो प्रधानमन्त्री नहुँदा बनेको प्रभाव आज प्रधानमन्त्री हुँदा त्योभन्दा धेरै बढ्न पर्ने हो। उहाँको स्वीकारोक्ति सबैतिर हुन पर्ने हो। त्यसकारण त्यो चाहिँ घट्यो भनेदेखि त्यो दुर्भाग्य हुन्छ त्यसको लागि।
उहाँ अहिले जसरी गुपचुप बसेर विगतका परम्परागत शक्तिका नेताहरूभन्दा चाहिँ उहाँ भाषण नगरिकन एउटा एक्सनबाट म देखाउँछु भन्ने जुन होटुटीले चाहिँ सिंहदरबारमै केन्द्रित भएको देखिन्छ नि, 9 देखि 5 या 6 सम्म कुनै पनि विगतका प्रधानमन्त्री या मन्त्रीहरूलाई हामीले त्यो टाइममा त्यसरी चाहिँ केन्द्रित भएको, सिंहदरबारभित्र केन्द्रित भएको देखेका थिएनौँ होइन। कतै चाहिँ उहाँले एकदमै एक्सन ओरिएन्टेड भएर सिंहदरबारभित्रै केन्द्रित भएर भाषणमा या सार्वजनिक स्थलहरूमा नदेखेर उहाँले चाहिँ थप लोकप्रियता हासिल गर्नुहुन्छ, थप प्रभाव बढाउनुहुन्छ भनेर यो विपक्षीहरू छटपटिएर यो नेगेटिभिटी, यो सन्देशहरू प्रवाह गरेर पनि यो आक्रोश युवामा या जनतामा देखिया हो कि?
कहिलेकाहीँ के हुन्छ भन्नु चाहिँ पोलिटिकल साइन्सको नियम पनि बुझ्नुपर्छ। पोलिटिक्स भनेको के हो भने समाजसँग जोडिने हो क्या। त्यसकारण प्रधानमन्त्रीले बेला बेलामा बोलिदिनु पनि पर्छ, देखिनु पनि पर्छ, आएर जनतालाई आश्वस्त पनि पार्न पर्छ, फेस टु फेस नै पार्न पर्छ। अहिले त्यो नेपाली समाजले त्यो आश गरिरहेको छ। हाम्रो प्रधानमन्त्री ठिकै छ, उद्घाटन उसमा गएर रिबन काटेर भाषण गर्न आवश्यक छैन, तर हाम्रो प्रधानमन्त्रीले समसामयिक विषयमा के भइरहेछ जनतालाई फर्स्ट ह्यान्ड नोटिस उहाँले नै दिए हुन्थ्यो। त्यत्रो संसद हामीले त्यत्रो भोट हालेर गरेको र त्यत्रो खर्च गरेर बनाएको संसदबाट हाम्रा कुराहरू बोलिदिए हुन्थ्यो, जनताको पक्षबाट बोलिदिए हुन्थ्यो होइन। देशमाथि विभिन्न प्रकारका षड्यन्त्रहरू भइरहेछन् अनि त्यसलाई प्रधानमन्त्रीले जनताको बिचबाट च्यालेन्ज गरे हुन्थ्यो। भ्रष्टाचारलाई निर्मूल पार्ने कुराहरूमा जनतालाई आह्वान गरे हुन्थ्यो, हामीसँगै आएर बोलिदिए हुन्थ्यो भनेर जनताले अपेक्षा राख्नु सामान्य कुरा हो र त्यो गर्नु पनि पर्छ।
भनेपछि तपाईँ चाहिँ एउटा निष्कर्षमा चाहिँ हुनुहुन्छ कि विश्वको परिवेशलाई हेर्दा या नेतृत्वको प्रभावको क्षमतालाई चाहिँ आकलन र विश्लेषण गर्दा चाहिँ नेपालमा आजको दिनमा चाहिँ लिडरसिपको क्राइसिस चाहिँ छ,
लिडरसिप क्राइसिस होला होला जस्तो लागिरहेछ। एक प्रकारले भन्नुहुन्छ नि त क्राइसिस छ, लिडरसिप क्राइसिस भएको भएर
सबैलाई समेट्न सक्ने त्यो नभएको अवस्था,
त्यो एकदम त्यस्तो अवस्था छ। र लिडरसिप क्राइसिस भएकै कारणले चाहिँ तपाईँको जेनजी मुभमेन्ट भयो होइन। त्यसपछि बनेको सरकारले पनि अब यो भनौँ न जस्तै अहिले तराईमा अहिले अहिले जे कुराहरू हुँदै गइरहेको छ, मान्छेहरूको मन फाटिँदै गइरहेछ, यसले के देखाउँछ भनेदेखि यस लिडरसिप क्राइसिस हुनसक्छ नेपालमा भन्ने कुरा देखाउँछ, हुनसक्छ।
त्यो प्रायोजित भन्छन् नि, मधेसमा अहिले जे छिटोपुटो देखियो नि,
यदि त्यसो हो भने त्यसलाई पनि त प्रश्न पारिदिनु पऱ्यो नि त जनताको अगाडि।
जो चाहिँ आन्दोलनमा उत्रिएका थिए, जो आगजनमा थिए, उनै चाहिँ सम्झौतामा देखिएका छन् र विगतलाई हेर्दा उनीहरू सबै एउटै पार्टीका देखिन्छन् भन्ने पनि आइरहेछ।
यदि त्यो हो भने त्यसलाई लजिकली त्यो कतिपय कुराहरूमा अब त्यो स्क्यान्डल पनि गर्न सकिन्छ त्यस्तो होइन, तर भएको कुरा के हो त भन्दाखेरि चाहिँ जुलुस त भएकै हो, मान्छे मरेकै हो। के कारणले मरे हो त? मान्छे मर्नु पर्ने त कुनै कज छैन नि त त्यसमा, कुनै त्यस्तो घटना त घटेको छैन नि। यसको मतलब के हो त भन्दा पोलिटिक्स कहीँ न कहीँ पोलिटिक्सले ट्र्याक छोडेकै हो होइन र। पोलिटिक्सप्रति मान्छेहरूको विश्वास धर्मराउँदै गएको हो। पोलिटिक्स भनेको अहिलेको भनौँ न संस्थापन पक्षप्रति अथवा अहिले जे सिस्टम भइरहेछ त्यसप्रति मान्छेको त्यो भएकै हो। त्यसकारण यदि ती प्रायोजित भएका हुन्, कसैले षड्यन्त्र गरे हो भने त्यही त हो नि जनताले चाहेको, कसले गरे हो त त्यो कुरा चाहिँ बाहिर आओस्, सबैले बुझ्न पाइयोस्, त्यो हो नि मान्छेले खोजेको।
हजुर, देशले राम्रो नेतृत्व पाओस्, मुलुकलाई समृद्धिमा लैजाओस्, हामी यो कामना गरौँ होइन।
त्यो हो। भइरहेकै नेताहरूले चाहिँ हामी लिडरसिप गर्न सक्षम छौँ भनेर आफूलाई चाहिँ जुन अपर्च्युनिटी पाइरहनु भएको छ त्यसलाई भनौँ न यथार्थमा कन्भर्ट गर्न सक्नुभयो भने त त्यो सबैभन्दा राम्रो हुन्छ नि।
निश्चय नै। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस् हस्।
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी नेपालमा के लिडरसिपको क्राइसिस देखेकै हो त? अहिले निर्वाचित भएर आएका सांसद या दलका नेताहरूले जनताको आक्रोश र विद्रोहलाई या विरोधलाई के मत्थर गर्न सक्लान्? समाजलाई सरकारसँग जोड्ने र नागरिकलाई सिंहदरबारसँग जोड्ने भूमिकामा यो सरकार र हाम्रा सांसदहरू, नेताहरू कति सफल भइरहेका छन्? हामी नकारात्मक विषयलाई मात्रै उचालिरहने कि हामी सकारात्मक सोचका साथ हातेमालो गरेर सत्तापक्ष र प्रतिपक्ष मिलेर देश र जनताको आवश्यकतालाई सम्बोधन गर्ने भन्ने विषयमा पनि हामी कसरी सफल हुन सकौँला, यो सरकारले कसरी जनताको आक्रोशलाई मत्थर गर्न सक्ला भन्ने सवालमा हामी एकजना लेखक एवं विश्लेषक डाक्टर आरसी लामिछानेको विचार र अनुभवलाई साझा गर्ने प्रयास गरेका छौँ। यहाँलाई फेरि स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको सकारात्मक सोच अनि तपाईँको प्रशंसनीय खोज र दृष्टिकोणले हाम्रो नेतालाई प्रभाव पारोस्, जसरी जेनजी क्रान्ति यता बालेनले नागरिकमा पारेको प्रभाव जस्तै तपाईँको सोचले पनि प्रभाव पारोस् भन्ने पनि हामी त्यो आश गरेका छौँ।
हस्, धन्यवाद। हो हो।
अघि फागुन 21 को निर्वाचनले त जनादेश दियो, 2/3 बढीको मत पनि दिएको छ होइन? रवि र बालेन नै हो अब देशलाई 5 वर्ष हाँक्ने भनेर म्यान्डेट दिएको छ नि। अब यो नेतृत्वले जनताको आक्रोशलाई मत्थर गर्ने सक्छ कि सक्दैन भन्नेमा चाहिँ तपाईँ अझ कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
अब यसलाई दुईवटा यसको लिगालिटी के हो भने अबको 5 वर्ष यो देशमा कसैले चाहेर पनि नचाहेर नि वैधानिक नेता भनेको रवि र बालेन हो। उहाँ सत्तारूढको दलको नेता हो, उहाँ चाहिँ प्रधानमन्त्री हो, त्यसकारण उहाँहरू नै हो नेता। तर त्यतिले मात्रै पुग्दैन। हामीले भन्न खोजेको कुरा के हो भने यो देश अहिले निर्माणको चरणमा छ। उहाँहरूको कारणले, उहाँहरूको प्रभावको कारणले एकदमै यङ एनर्जेटिक मान्छेहरू संसदमा हुनुहुन्छ, उहाँहरूभित्र एकदमै धेरै सम्भावना छ। तर कुरा के हो भने यो देश त साझा हो, सबै मिलेर बनाउनु पर्छ नि त। त्यो सबै मिलेर बनाउने कुरामा रासपालाई के एडभान्टेज छ भनेदेखि उहाँहरूभन्दा बाहिरका पार्टीका मान्छेहरूलाई उहाँहरूले कसरी निर्माणमा इङ्गेज गराउनुहुन्छ त? उहाँहरूको नि त भूमिका चाहिएला नि त, होइन र? अनि त्यसपछि जो मान्छेहरू चाहिँ सत्ताभन्दा बाहिर छन्, संसदभन्दा बाहिर छन्, ती मान्छेहरूलाई पनि त इङ्गेज गराउनुपर्छ होला नि त। त्यो कसरी सम्भव हुन्छ त? आइन्स्टाइनले के भन्नुभएको छ भनेदेखि कुनै एक तहको ज्ञानबाट, कुनै एउटा लेभल अफ सोचाइबाट, एउटा तहको ज्ञानबाट सिर्जना भएको समस्या त्यही तहको ज्ञानले समाधान हुँदैन। नयाँ सिक्नै पर्छ, नयाँ जान्नै पर्छ। त्यसकारण रासपाका साथीहरूलाई मेरो भनाइ के हो भनेदेखि, मेरो आग्रह के हो भनेदेखि भदौ 23 र 24 को ज्ञानले 2083-82 साल भदौ 23 र 24 को ज्ञानले, त्यो आक्रोशले, त्यो फ्रस्ट्रेसनले 83 सालको नेपालको निर्माण हुँदैन। त्यसकारण 2090 को नेपाल कस्तो हो भनेर पहिला सोच्नुहोस्, त्यो परिकल्पना गर्नुहोस्। विभेदरहित समाज हुन्छ नेपालमा भन्ने कुरा पहिला सबकन्सियस माइन्डमा राख्नुहोस्, त्यसको पिक्चर क्रिएट गर्नुहोस्, त्यसलाई सबकन्सियस माइन्डमा राख्नुहोस्। प्रत्येक युवाहरू साइन्टिस्ट भएको र संसारमा नेपाल नम्बर 1 देश भएको कुरा पहिला तपाईँहरूको आफ्नो दिमागमा राख्नुहोस्। त्यो राख्नको लागि कसरी प्रस्तुत हुनुपर्छ त्यसरी नै संसदमा प्रस्तुत हुनुहोस्। ठुलो क्रिएटिभिटी चाहिन्छ, कुरा बुझ्दै भन्दैन। यदि अर्को भन्छु आइन्स्टाइनको भनाइ, बारम्बार त्यही काम गरेर फरक परिणामको आश गर्नुहुन्छ भने त्यो पागलपन हो। र अहिले पागलपनको शिकार भइरहेछ नेपालको संसद। प्रत्येक दिन घृणा, तपाईँको आक्रोश बाहेक केही पनि छैन। हामीले त्यत्रो पैसा तपाईँको त्यो त्यस्तै भाषण सुन्नलाई खर्च गरे हो यो देशले। तपाईँ त पढ्नु भएको छ, ब्याचलर गर्नुभएको छ, मास्टर्स गर्नुभएको छ, यङ यङ मान्छेहरूलाई देखिरहेको छु कि मैले उहाँहरूको क्वालिटी अफ भाषण देखिरहेको छु।
पिएचडी गरेकाहरू पनि छ।
तपाईँ त्यसकै लागि त यो देशले लगानी गरिरहेको, तपाईँको त्यही कुरा सुन्न हामी लाइभमा बस्नुपर्ने। त्यसकारण कुरा के हो भनेदेखि इन्स्यानिटी, त्यो पागलपनबाट मुक्त हुनुहोस्। यो नलेज बेस्ड इकोनोमी हो। नेपाल अमेरिकाभन्दा धनी हुनसक्छ 10 वर्षमा। बिलगेटले सफ्टवेयर माइक्रोसफ्ट बनाए जस्तै कुनै एउटा युवाले एभरेस्ट सफ्ट बनायो भने पावर नेपालमा आउँछ। हो, त्यो कुरा पो गरौँ न। त्यसको लागि युनिभर्सिटीको पोलिसिजहरू कस्तो चाहिन्छ, एजुकेसन पोलिसी कस्तो चाहिन्छ, बिजनेस पोलिसी कस्तो चाहिन्छ, हाम्रो देशको प्रोडक्टिभिटीलाई कसरी बढाउन सकिन्छ। भनौँ न, इजरायलमा एक कट्ठामा खेती गर्दा मान्छेले 4 लाख कमाउँछन्, नेपालमा 10 लाख कसरी कमाउन सकिन्छ, त्यसको छलफल गर्नुहोस् न संसदमा। त्यसकारण अहिले जुन अपर्च्युनिटी छ उहाँहरूलाई नेता बन्ने अपर्च्युनिटी छ, त्यसलाई युज गर्नुहोस् भनेर मैले भन्न खोजेको हो। किनभने 21st century भनेको अब यहाँ ठुल्ठुला प्रोडक्ट बेचेर होइन, नलेज बेचेर धनी हुने बेला हो। त्यसकारण त्यो आभास दिनुहोस् हामीहरूलाई, त्यो अपर्च्युनिटी छ तपाईँहरूलाई। जस्तै भनौँ न, मान्छेले 40औँ वर्ष हुँदा 50औँ वर्ष राजनीति गर्दा संसद हुन सकिरहेको छैन, तपाईँ 25-26मा भइरहनु भएको छ भनेपछि युज गर्नुहोस् न त्यसलाई देशको पक्षमा भने त्यो चाहिँ उहाँहरूको लागि अपर्च्युनिटी छ। यो कुरा उहाँलाई मात्रै होइन, प्रतिपक्षलाई पनि छ। तपाईँले 35 वर्षसम्म गर्नु भएन, अब गर्नुहोस्। तपाईँले धेरै कम गर्नुभयो, जति गर्न सक्नुहुन्थ्यो त्यो गर्नु भएन, तर अब गर्नुहोस्, ढिलो भएको छैन, तर सबैजना मिलेर गर्नुहोस्, 275 जना मिल्नुहोस् यो देशको लागि। तपाईँ चुनाव लड्ने बेला गरिहाल्नु भने जति विवाद गर्नु थियो त्यतिखेर गर्नुहोस्, त्यो ल्याङ्ग्वेजै फरक हुन्छ, त्यति बेला ग्रामर फरक हुन्छ, डिक्सनेरी फरक हुन्छ। तर निर्माणको बेलामा त तपाईँलाई त्यहाँ झगडा गर्नुहोस् भनेर गएको होइन नि त, पठाएको होइन नि त जनताले।
संसदमा चुनेर आइसकेपछि
चुनेर आइसकेपछि त जिम्मेवारी वहन गर्नुहोस् न, विद्वत्ता देखाउनुहोस्, सिक्नुहोस्, पढ्नुहोस्, नजान्न पाइन्छ तर सिक्ने प्रयास गर्नुहोस्, नयाँ कुरा दिँदैछौँ भनेर जनतालाई आभास दिलाउनुहोस् न। तपाईँको घृणाले यो देशमा कस्तो भनौँ न, राजनीतिक पार्टीमा सिंहदरबारमा हुने घृणा र फ्रस्ट्रेसनले यो देशमा के भइरहेको छ? के हाम्रो देश यति धेरै चाहिँ असक्षम हो? एउटा मिटर ब्याजीको समस्यामा दशौँ वर्ष अल्झिन पर्ने? मान्छे मङ्गल ग्रहमा गइसके, रकेट बनाएर गइसके, दुईवटा चारवटा कानुनहरू मिलाउन नसक्ने यस्तो देश हो? अनि तपाईँलाई किन मान्यजी भनेर नमस्कार गर्नुपर्ने? मैले चाहिँ तपाईँले यो देशलाई दिनुपर्ने कानुन कहिले पनि नदिने, टाइममा नदिने। हिजो पनि संविधान बनाउन 5 वर्षमा सक्नु भएन, 10 वर्ष लगाउनु भयो। आज एउटा ल्याउनु पर्ने ऐन कानुनहरू ल्याउनु न, सडकमा चाहिँ गरिबभन्दा मान्छेहरू, गरिब मान्छेहरू सडकमा अन्यायको लागि चाहिँ तपाईँ कहाँ तराईदेखि काठमाडौँ आएर अनसन बस्न परिरहेको छ, तपाईँ त्यसलाई सम्बोधन गर्न सक्नुहुन्न। अनि तपाईँको चाहिँ अनावश्यक कुराहरू चाहिँ हामीले जनताले सुनिदिइरहनु पर्ने, त्यो त हुँदैन नि त। त्यसकारण तपाईँहरूभित्रको जुन सम्भावना छ मान्यज्यूहरूप्रति, अहिलेका सरकार र पोलिटिकल पार्टीभित्र अथाह पोजिटिभ पावर छ क्या, त्यो निकाल्नुहोस् न। त्यो के हुन्छ भन्नुहुन्छ भने मान्छेहरूभित्र चाहिँ पोजिटिभ नेगेटिभ दुइटै इनर्जी हुन्छ, तर नेगेटिभ इनर्जी बाहिर आयो भने पोजिटिभ इनर्जी सप्रेस्ड हुन्छ क्या। अहिले संसदले के गरिरहेछ भने पोजिटिभ इनर्जीलाई दबाइरहेछ र नेगेटिभ इनर्जी मात्रै तपाईँको बाहिर उ गरिरहेछ।
संसदको
त्यस्तो नगरिदिनुहोस्,
विगतमा जे गल्ती थियो अहिले त्यही नै दोहोरिरहेको अवस्था छ होइन, कम्तीमा त्यसलाई त
त्यही दोहोऱ्याइरहनु भएको छ, नगर्नुहोस् न। त्यो नयाँ माइलस्टोन सेट गर्नुहोस् न। तपाईँले भनौँ न, रासपाका साथीहरूलाई चाहिँ कस्तो अपर्च्युनिटी छ? हिजो एमाले, काङ्ग्रेस, माओवादी, कम्युनिस्टहरूले गरेनन्, मधेसवादीले गरेनन् भनेर आउनुभयो नि त। तपाईँ इक्जाम्पल भइदिनुहोस् न, केही सहन पर्छ होला, त्यो सहनशीलता, त्यो धैर्यता त्यो राख्नुहोस् न। त्यो चाहिँ लिडरसिप क्वालिटी हो क्या। त्यो चाहिँ गान्धीजीले त्यही गर्नुभएको थियो, तपाईँ कोबाट सिक्ने?
निश्चय नै हाम्रो
गणेशमानजीले त्यही गर्नुभएको थियो, कहिले पनि अपमानित हुँदाखेरि पनि उहाँले त्यसलाई बाहिर आउन दिनु भएन। तपाईँको चाहिँ मण्डेलाले त्यही गर्नुभयो। भनेपछि तपाईँहरूलाई त्यो बाटोमा हिँड्ने अपर्च्युनिटी हुँदा हुँदै किन अर्को बाटोमा हिँड्नुहुन्छ भनेर त्यो सोध्न चाहिरहेको हो।
निश्चय नै तपाईँ भन्दै हुन्छ रासोपाको सभापतिदेखि प्रधानमन्त्री या सांसदहरूलाई ठुलो अवसर छ, उनीहरूलाई मात्रै होइन विपक्षीलाई दललाई पनि छ होइन, उनीहरूलाई पनि छ, किनभने नसोचेको परिणाममा युवाहरूको त्यो शक्ति त्यहाँभित्र छ, उपस्थिति छ होइन।
प्रतिपक्षी दलकालाई पनि, प्रतिपक्षी दलका दललाई उपस्थिति छ,
अब उनीहरूले गालीगलौजको भाषामा मात्रै संसदको टाइमहरू वेस्ट गरिरहेछ नि होइन, एउटा कार्यविधि बनाउनेमा या सेड्युलिङमा जानेमा। सिङ्गापुर कसरी बन्यो या मलेसिया कसरी बन्यो होइन, अथवा चाहिँ दक्षिण कोरिया र जापान या चिनले कसरी फड्को मारिरहेछ भन्ने त्यो डिबेट चाहिँ त्यो उदाहरणसहितको छैन, खालि यो भएन त्यो भएन, यो भएन त्यो भएन मात्रै होइन।
यस त्यसमा छैन। हो, एकदम हिजोका कुरा नेगेटिभ कुरालाई केन्द्रमा बिन्दुमा राखेर छलफल गरिरहने, त्यस्तो नगरौँ।
हाम्रो भगवान् गौतम बुद्धले पनि भन्नुभएको छ नि, बितेका कुरालाई धेरै नकोट्याइरहौँ होइन, आजको दिनलाई
बितेका राम्रा कुरा कोट्याउनु नै छ भने तपाईँहरूले यति गर्नुभयो, हिजो यति यति भयो, हिजो त भनौँ न पञ्चायती व्यवस्थाको टाइममा चाहिँ 10,000 किलोमिटर नि बाटो पिच थिएन, आज 1,18,000 20,000 किलोमिटर भइरहेछ।
उदाहरण
हाइड्रोमा प्रगति भएको छ, एजुकेसनमा भएको छ, शिक्षामा भएको छ, तर द्रुत गतिमा गयौँ भने अझ हामी छिटो गर्छौँ, किनभने यो त क्वान्टम फिजिक्सको टाइम हो।
हो
इनर्जी यसरी एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्छ कि त्यो तपाईँले सोचेभन्दा छिटो विकास हुन्छ। भनेपछि त्यो शक्ति देखाउनु पऱ्यो कि अहिलेको संसदले
भनेपछि त्यो शक्ति देखाउनको लागि अथवा नेगेटिभ बलभन्दा चाहिँ पोजिटिभ बल चाहिँ फाल्न सक्नु पऱ्यो संसदभित्रबाट या दलहरूबाट होइन, सबैतिरबाट।
पोजिटिभ फाल्न सक्नु पऱ्यो सबैतिरबाट, दलहरूमा पनि। अहिले नेपाली काङ्ग्रेस जस्तो इस्टाब्लिस्ड पार्टी हेर्नुहोस् त, लिडरसिप क्राइसिस होइन, खुरुखुरु महाधिवेशन भएको छ, विशेष महाधिवेशन भएको छ, एउटा नेतृत्व आएको छ, अब प्रक्रियामा गएर अर्को सहज तरिकाले गयो हुन्छ नि, सारा इनर्जी केमा गइरहेको छ?
म गाली गलोजमा
गाली गलौजमा गइरहेछ। कम्युनिस्ट पार्टीहरूभित्र त्यही भइरहेको छ। मधेसवादीहरूको अस्तित्व नामेट भइसक्यो, भनौँ न राष्ट्रिय पार्टीको रूपमा पनि उहाँहरू हुनुहुन्न अस्तिसम्म। भनेपछि यो के को कारणले हो? यो विदेशी षड्यन्त्र हो,
यो त आफ्नै असक्षमता हो नि,
आफ्नै असक्षमता होइन। त्यसकारण मैले भने लिडरसिप crisis at all level क्या। तपाईँको स्थानीय तहमा 753वटा सरकार छन्, कुनै पनि सरकारलाई सङ्घीय सरकारले बजेट दिएन भने कुनै स्थानीय तह चल्नेवाला छैन। सिङ्गापुरमा चाहिँ ली क्वान युसँग के थियो? उहाँले जब सिङ्गापुरलाई जिम्मा लिनुभयो, बगर बाहेक के थियो? जातीय दङ्गा थियो, चाइनिज मले र इन्डियनहरू बिचको इन्डियन ओरिजिनका मान्छेहरू बिच दङ्गा थियो। त्यस्तो अवस्थामा देश लिएर उहाँले 15 वर्षमा 20 वर्षमा कहाँबाट कहाँ पुर्याउनु भयो। हामी कहाँ त प्रत्येक पालिकामा स्रोत साधन सम्पन्न छन्, तर किन आफ्नो इन्डिपेन्डेन्ट तरिकाले हामी अगाडि बढ्न सकिरहेको छैनौँ भन्दाखेरि लिडरसिपको क्राइसिस मल्टिपल लेभलमा छ क्या। त्यसमा
चाहे सङ्घमा होस्, चाहे प्रदेशमा होस्, चाहे स्थानीय।
प्रदेशमा होस् अथवा स्थानीय तहमा। ए प्रदेशको वितण्डा हेर्नुहोस् त, तपाईँको कोशीमा हेर्नुहोस् त, आफ्नै पार्टीको सरकारको विरुद्ध आफ्नै पार्टीका सांसदहरूले तपाईँको अविश्वास प्रस्ताव दर्ता गर्ने आजको न्युज छ भने योभन्दा घृणा गर्ने कुरा के हुन्छ?
कति अस्थिर।
तपाईँ कस्तो भद्दा मजाक हो यो?
यसले त नेतृत्वप्रति आम जनतामा चाहिँ थप थप घृणा बढाउने भयो होइन?
कति क्राइसिस होला लिडरसिपको भन्नु न।
सातै प्रदेशमा हेर्नुहोस् त।
हेर्नुहोस् त, यो यत्रो त्यत्रो जेनजी मुभमेन्टपछि जनताले भोट मार्फत अर्को स्पष्ट सन्देश दिएका छन्। त्यहाँ प्यासन चाहिँदैन, कम्प्यासन चाहिँदैन, लिडरसिप भनेको के हो? धैर्य धारणा चाहिँदैन। तपाईँको के फरक पर्छ? 6 महिना 1 वर्ष चाहिँ नेकपा अथवा नेपाली काङ्ग्रेस सत्ता बाहिर बसेर के फरक पर्थ्यो? तर राजनीतिप्रति विश्वास जगाउने काम हो नि उहाँहरूको। ठुलो अपर्च्युनिटी उहाँहरूले मिस गर्दै हुनुहुन्छ, किनभने लिडरसिप क्राइसिस छ क्या।
यो नेतृत्वहरू भन्ने गर्छन् नि, राजनीति भने फगत राजनीतिको लागि मात्रै होइन, नेता भने फगत नेताको लागि मात्रै या भाषणको लागि मात्रै या राम्रो देख्नको लागि मात्रै होइन, हामीले नेतृत्व गरेको या राजनीति गरेको त सत्ता प्राप्तिकै लागि हो भन्छन् के।
अब त्यो चाहिँ नेता होइन, नेतृत्व अथवा नेताले त्यो भन्दैन होइन। त्यो चाहिँ मैले भने नि, अब व्यापारीको जस्तो सोच भयो क्या, नेता भएर पनि सत्ता पायो भने फाइदामा भयो, भएन भने त्यस्तो हुँदैन नि त।
अझ कम्युनिस्ट पार्टीका नेताहरूले मसँगको संवादमा यही भनेको छ कि तपाईँहरू किन यस्तो अस्थिर निम्ताइरहेको
तपाईँको उहाँ कम्युनिस्ट पार्टीको नेता नै होइन। उहाँले सूर्यलाई, यहाँ नेपालमा के छ भने सूर्यलाई भोट हाल्यो भने कम्युनिस्ट भयो, हँसिया हथौडालाई भोट हाल्यो भने कम्युनिस्ट भयो, तारालाई भोट हाल्यो भने कम्युनिस्ट भयो भन्ने हुन्छ होइन। पार्टीको पोलिट ब्युरोको सदस्यहरूलाई पनि अधिकांश कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्यहरूलाई उहाँहरूको पार्टीको घोषित नीति र कार्यक्रमको व्याख्या गर्नुहोस् भन्यो भने उहाँहरूले गर्न सक्नुहुन्न। नेपाली काङ्ग्रेसका मान्छेहरू चाहिँ उहाँ पार्टीको ठुलै नेता हुँ भन्नुहुन्छ, राज्यले जुत्ता बनाउँदैन भन्दै भाषण गर्नुहुन्छ। उहाँले बीपी कोइराला पढ्नु नै भएको छैन क्या, कुरा बुझ्दै हुँदैन।
हो,
उहाँको पार्टीको घोषित के हो? बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद कसरी लागू हुन्थ्यो? अधिकांश काङ्ग्रेस नेताहरूलाई थाहा छैन। त्यसकारण कोही त्यो बारेमा चाहिँ स्वाधीन राष्ट्रिय अर्थतन्त्र कसरी निर्माण हुन्छ, त्यसकारण उहाँहरू चाहिँ त्यहाँ जोइन गर्नुभएको छ र त्यहाँबाट हुन्डी खाइरहनु भएको छ।
देशभित्रै उत्पादन बढाउनुपर्छ भन्ने फोकस छ त्यहाँ होइन?
हिजो बीपीले लगाइदिएको बाटोमा हिँड्नुभयो, त्यहाँबाट हुन्डी खाइरहनु भएको छ। मदन भण्डारीले देखाइदिएको बाटोमा हिँड्नुभयो, हुन्डी खाइरहनु भएको छ। त्यसकारण उहाँहरूलाई नेता भन्न मिल्दैन होइन। उहाँहरू त्यहाँ हुनुहुन्छ, अब त्यहाँको प्राधिकारी हुनुहुन्छ, त्यो मात्रै हो, पदाधिकारी अथवा प्राधिकारी हुनुहुन्छ।
निश्चय नै।
यदि त्यस्तो भएको भए त यत्रो धेरै यस्तो हाम्रो देशमा यो क्राइसिस नै हुन्थेन नि नेता भइदिएको भए त।
हजुर, मैले यो धेरै भएको छैन, 3-4 दिन अगाडिको मात्रै कुरा गरेँ, त्यही प्रश्न फेरि मैले यहाँ दोहोऱ्याएँ। यो जब प्रदेशको सरकार फेर्ने भनेर जब त्यो नेकपा र नेकपा एमाले नयाँ समीकरणमा गठबन्धनमा जान खोजे, अनि कम्युनिस्ट पार्टीका नेताहरू पनि यसरी सत्तामा चाहिँ कति रियाल चुहाइरहेको, कति त्यो मात्रै गरेको भने, अनि के हामी सत्तामा नजाने गरी राजनीति गरे हो त? सत्ता प्राप्तिकै लागि हो राजनीति, नत्र त राजनीति नै सिद्धिन्छ भन्नुहुन्छ। के भन्नुहुन्छ उहाँहरूलाई?
अब त्यो चाहिँ उहाँहरूलाई सामान्य राजनीतिको कखरा पनि नजानेको मान्छेहरू राजनीतिमा आएपछि हुने त्यही नै हो। दुनियाँमा पोलिटिकल साइन्स भनेको फ्रिडमको साइन्स हो क्या। फिजिक्स, केमिस्ट्री, बायोलोजीभन्दा धेरै गुणा पावरफुल हो। तपाईँलाई म आज सोधौँ, 200 वर्ष अगाडि नि संसारमा डक्टर थिए नि, राम्रो साइन्स पढेका मान्छेहरू थिए नि, तिनको नाम 10 जनाको पनि नाम भन्न सक्नुहुन्न, तर पोलिटिसियनको तपाईँले 100वटा नाम मजाले भन्नुहुन्छ होइन। जर्मनीमा को जन्म्यो, रुसमा को थियो, अमेरिकामा को थियो, सबै भन्नुहुन्छ। तपाईँको नाता परेर भने होइन नि, राजनीतिले त्यसरी प्रभाव छोड्छ। त्यसकारण राजनीतिमा आउने मान्छे म सत्ताभन्दा बाहिर चाहिँ म राजनीति गर्छु भनेर भन्यो भनेदेखि सत्ता भएन भने त हाम्रो लक्ष्य नै पूर्ति भएन भनेर भन्ने मान्छे राजनीतिमा रहन्जेलसम्म देशमा यस्तै हुने हो।
केसम्म तर्क गरे थाहा छ? एक महिनाकै लागि किन नहोस् सत्तामा त जानै पर्छ, नत्र हाम्रो मत नत्र त जनता भाँडिन्छ भन्छन् के, जनता अर्कोमा जान्छ अरे।
त्यो कुतर्क भनौँ नि त्यसलाई, तर्क होइन कुतर्क भन्नुपर्छ त्यसलाई। उनलाई जनताको बारेमा के लेनदेन छ र? उनलाई आफ्नो बारेमा एक महिना नि सत्ता गयो भने सत्ताको सुख सुविधा भोग्न पाइन्छ भन्ने बाहेक प्रति केही पनि होइन नि।
तपाईँ कुतर्क,
सङ्गठन भनेको त यस्तो पावरफुल चिज हो,
तपाईँ राजनीतिको कखरा नजानेको भन्नुहुन्छ, उहाँ त 10 वर्ष बन्दुक बोकेर जीवनलाई दाउमा राखेर आएको राजनीति गरेको व्यक्तित्व।
त्यसले केही फरक परेन। त्यो के भयो त अब त्यसले अल्टिमेटली चेन्ज के ल्यायो त भनौँ न। हालाकि माओवादी जनयुद्धले देशको आमूल स्वरूप परिवर्तन गरेको हो। सामाजिक संरचनामा 21औँ शताब्दीमा पनि भनौँ न विभिन्न एकदमै ननसेन्स चिजबाट प्रताडित समाजलाई माओवादी जनयुद्धले मुक्ति गरेको, त्यसमा कुनै उ छैन। तर त्यत्रो गरिमा बोकेका, त्यत्रो गौरवशाली भएका मान्छेहरूको चाहिँ एक महिनामा सत्ता जानुपर्छ भन्ने खालका मान्छेहरू त्यहाँ नेतृत्वमा छन् र फ्रन्टलाइन तिनमा आएर तिनीहरूको विचार नीति बन्छ भनेदेखि त्योभन्दा दुर्भाग्य के हुन्छ?
निश्चय नै यस्तो भूमिका र यस्तो हरकत देखाइरहेको सन्दर्भमा छ नि, अब यी दलका नेताहरू या परम्परागत शक्तिका भनौँ या नयाँ शक्तिकाहरू भनौँ, यी सुध्रिन्छन्, यिनले देश बनाउँछन्, यिनले समृद्ध नेपाल बनाउँछन् भन्नेमा अब हामी पोजिटिभ थट राखेर अब हामी आश गर्ने कि नगर्ने?
यस्तो छ हेर्नुहोस्, वैधानिक राजनीतिको विकल्प हुँदैन। वैधानिक राजनीतिको विकल्प ठुलो क्रान्ति हो, जुन क्रान्ति नेपालमा अहिले हुनेवाला छैन। कुरा बुझ्दै भन्दैन, कुनै पनि वैधानिक चिजलाई चाहिँ चेन्ज कसरी हुन्छ भने एउटा बायोलोजीमा इभोल्युसन भन्छ, नयाँ चिजको आविष्कार, अर्को रिभोल्युसन।
सोसल साइन्सको परिवर्तनको मुख्य माध्यम भनेको रिभोल्युसन हो। नेपालले भर्खर रेभोल्युसन, जेनजी रिभोल्युसनबाट भर्खरै देश यसमा आइरहेको छ। त्यसकारण त्यो रेभोल्युसनले सही बाटो समातेन भने केही वर्ष सहनुको विकल्प नै हुँदैन। तर पुराना पार्टी र नयाँ पार्टी सबैले बुझिदिन पर्ने कुरा के हो भनेदेखि आइन्स्टाइनले भन्नुभयो जस्तै यो लेभलको थिङ्किङबाट माथि आइदिन पऱ्यो क्या उहाँहरू। चुनावमा कसैले हार्यो, कसैले जित्यो, हिजो क्रान्तिमा क्षति भयो, ती भए, ती सकिए। अब निर्माणको लागि नयाँ ल्याङ्ग्वेज चाहिन्छ, नयाँ ग्रामर चाहिन्छ, नयाँ सोच चाहिन्छ, नयाँ आदत चाहिन्छ, नयाँ विचार चाहिन्छ। अब हात मिलाउनुको विकल्प छैन यदि देशलाई माया नै मान्नुभयो भने। होइन, यो देशलाई अझ योभन्दा पनि धाराशाही गर्छु भन्यो भने त दिनदिनै झगडा गर्नुभयो भने भइहाल्छ नि। 10 वर्षमा यहाँ आएको छैन, कर्मचारी यहाँ आएको छैन, तपाईँको शिक्षा यहाँ आएको छैन, अरू अरू कुराहरू आएको छैन। विश्वविद्यालयबाट विद्यार्थीहरू कोही जतिवटा विश्वविद्यालय खोले पनि विदेशी विद्यार्थी त नेपालमा आएको छैन, नेपालकै भएका बाहिर गइरहेछन्।
पलायन।
एकदम ट्यालेन्ट मान्छेहरूले प्लेटफर्म पाइरहेको छैनन्। तपाईँले झगडा गर्नुभयो भने त यो त भइरहन्छ नि, होइन? देश असफल हुन्छ, मान्छेलाई ल कानुन सरकारप्रति विश्वास दिनदिनै घट्दै गइरहेछ, नेता आयो भनेदेखि चाहिँ मान्छेलाई एकदम विश्वास घट्दै गइरहेको छ। यो त तपाईँले गरि नै रहनु भएको छ, तर अब यस्तो नगरिदिनुहोस्। तपाईँभित्र सम्भावना छ, हिजो जान्नु भएन, हिजो गल्ती गर्नुभयो भनेर आज नै गर्नुहुन्छ भन्ने कुरा होइन। तपाईँको हाम्रो पोलिटिक्सले चाह्यो भने आज फरक धार निर्माण गर्न सक्छ, हिजो नगरेका नेताहरूले नै आज गर्न सक्नुहुन्छ, तर आफूलाई चेन्ज गर्नु पर्यो, फरक तरिकाले सोच्नु पर्यो, त्यो सकारात्मकता आफूबाट पनि उ गर्न पर्यो र अब म गर्छु भन्ने कमिटमेन्ट, त्यो अनुसारको थिङ्किङ बढाउनु पर्यो क्या।
निश्चय नै। हजुर, ए सकारात्मक र प्रशंसाकै खोज गर्दा छ नि, एउटा रविमा खोजौँ न, रविको विगत र रविको वर्तमान र अहिले सभापति भइसकेपछिको अवस्थामा उहाँमा प्रशंसा गर्न सकिने कुनै त्यस्तो भेटिन्छ?
हजुर, म उहाँको जति पनि मैले व्यक्तिगत रूपमा त उहाँलाई चिन्दिनँ होइन, म चिन्दैन।
म पनि चिन्दैन
उहाँको जुन प्रकारको अभिव्यक्तिहरू छन् त्यो एकदम म्याच्योर छन्, जिम्मेवार छन् र प्रशंसा गर्न लायक छन्।
विगतको तुलनामा।
अहिले उहाँले जसरी प्रस्तुत आफूलाई गरिरहनु भएको छ त्यो एकदम प्रशंसा गर्न लायक छन्। यदि भनौँ न उहाँको जिम्मेवारी पनि हो, उहाँले त्यसलाई एकदम बढाउनुपर्छ र आफ्नो पार्टी पद्धति, आफ्ना सांसदहरू, सङ्गठनहरूलाई त्यही अनुसार प्रशिक्षण गर्नुभयो भनेदेखि केही हदसम्म चाहिँ उहाँले आशा जगाउन सक्नुहुन्छ।
अब प्रधानमन्त्री ठुलो दलको हिसाबमा
र अर्को पनि म तपाईँलाई भनिहालौँ, मलाई अस्ति मैले संसदमा प्रमुख प्रतिपक्षी दल होइन, प्रमुख प्रतिपक्षी दल नेता काङ्ग्रेसको नेताको पनि भाषण सुने, उहाँको पनि एकदमै पोजिटिभ लाग्यो, आशा जगाउने।
भीष्मराज आङदम्बे
त्यसपछि प्रचण्डको भाषणले पनि निकै आशा जगाएको छ र योभन्दा अगाडि एउटा भाषा चाहिँ एनसिंह मगरको भाषण पनि मलाई राम्रो लागेको थियो। त्यसकारण अब यो बाटोमा यदि सबैजना हिँड्ने हो, एकअर्कालाई निषेध नगर्ने हो र हात मिलाउने र वेलकमिङ गर्ने वातावरण बन्ने हो भने त फेरि चेन्ज हुन कति बेर लाग्छ र?
प्रचण्डको भाषणले पछिल्लोले पनि तपाईँलाई आशावादी बनायो भने चाहिँ कुन हो?
यो
जेनजी क्रान्तिमा 2-4 के 70-80 हजार आएर चेन्ज गरे, हामी 8 लाख जनता काठमाडौँ उतारौँ, यो सत्ता फेरि जान्छ भन्ने हो।
होइन, त्यो त एकदम डिजास्टर हो।
प्रचण्डको पछिल्लो अभिव्यक्ति त त्यही हो नि।
त्यो त संसदमा उहाँको संसदमा एउटा आएको थियो नि, प्रधानमन्त्रीले पनि हामीसँग आएर कुरा सुने हुन्थ्यो, हामी जस्तै असफल नभइदिए हुन्थ्यो, गर्ने तपाईँहरूले नै हो, तपाईँहरूप्रति नै आशा भरोसा छ भनेर जुन स्वीकारोक्ति सहितको भाषण छ त्यो पोजिटिभ छ।
संसदमा त्यो दिनुभयो, संसदभन्दा बाहिर आएर फेरि 8 लाख जनता उतारौँ, यो बालन सरकार ढल्दो।
त्यो त एउटा कुरा तपाईँलाई भन्छु, जति जसले जुन जुन नेताले जति नेगेटिभ भन्नुहुन्छ आफ्नो कद उहाँहरूको घट्दै जान्छ। यो प्रश्न हुँदा हुन्छ।
र
उहाँहरू पोजिटिभ भएको भएदेखि चाहिँ उहाँहरूकै हुन्थ्यो शक्ति। अहिले जति उहाँहरू नेगेटिभ हुँदै जानुहुन्छ र अर्कालाई उ गर्दै जानुहुन्छ। ऐनसिंह मगरको एउटा भाषण मैले सुने, मैले एउटा भाषणमा एउटा भाषण लास्ट कुनै एउटा भाषणमा उहाँले के भन्नुभएको छ भने यो सरकार सफल भइदिए हुन्थ्यो, तपाईँहरूले गरिदिए हुन्थ्यो भन्ने टाइपको जुन मैले एउटा सुन्न पाएको थिएँ, अब त्यो चाहिँ त्यसको प्रशंसा गरेँ मैले।
ऐनसिंह महरको यहाँले प्रशंसा गर्नुभयो नि, जुन संसदभित्र चाहिँ जुन त्यो चाहिँ प्रशंसा गर्नुभयो होइन, फेरि त्यो
उहाँका त्योभन्दा अगाडिका धेरै नेगेटिभ कुराहरू छन्, त्यसको म प्रशंसक होइन।
होइन त्यहीँभित्रकै फेरि तपाईँले संसदभित्र यो सरकार टिके हुन्थ्यो, यसले राम्रो गरिदियो हुन्थ्यो भन्नेलाई प्रशंसा मान्नु भएन।
त्यो हो
फेरि त्यही ऐनसिंह महर, ऐनबहादुर महर हो के अरे होइन, नेकपा एमालेका प्रमुख सचेतक हुनुहुन्छ उहाँ, उहाँ प्रत्यक्ष निर्वाचितै हो।
के त्यो ठ्याक्कै म चिन्दिनँ उहाँलाई।
फेरि उहाँ नै त्यहाँ संसदभित्र चाहिँ त्यो मर्यादा पालकलाई पनि नागेर सभामुखलाई तान्नलाई उडिरहनु भएको थियो कि त्यो उडिरहेको पनि देखियो।
होइन, ती त अब त्यो ती कुराहरूमा त म कमेन्ट गर्दिनँ होइन। मैले कुनै सुन्दाखेरि मैले केही पर्सनहरू मैले कहाँ कहाँ
मैले भने एउटा नेताको दुईवटा चरित्र देखियो नि त्यो भने।
त्यो त मैले अघि नै भनिसकेँ, किनभने बडो कमजोर सोचाइको धरातल भएका मान्छेहरू संसदभित्र पुगे हुन् कि जस्तो लाग्छ मलाई भनेर त मैले अघि नै भनिसकेँ। मैले तपाईँलाई यहाँ के भन्दैछु भने मैले कहाँ कहाँ पोजिटिभ भेट्टाएँ त भन्दाखेरि नेपाली काङ्ग्रेसको नेताको मैले एउटा अत्यन्तै पोजिटिभ कुरा देखेँ, प्रचण्डमा नि पोजिटिभ कुरा देखेँ र एउटा पोर्सन चाहिँ मैले नयन सिंहको पनि देखेँ। भनेपछि पोजिटिभिटी नभएको त होइन नि त। कतिपय गृहमन्त्रीको चाहिँ प्रेजेन्टेसन उहाँको मुखाकृति पोजिटिभ देख्छु, रवि लामिछानेको भाषणहरू पोजिटिभ सुन्छु भनेपछि त छ त पोजिटिभिटी छ त चारैतिर। त्यसलाई सबैलाई एउटै डालोमा राख्यो भने के हुन्छ?
निश्चय।
किन नेगेटिभिटी किन गर्न पर्यो? आखिर कसैको पनि लक्ष्य उद्देश्य होइन होला नि त नेगेटिभिटी। अर्कालाई खुइल्याएर के पाइन्छ? पाइँदैन नि।
हजुर।
त्यसकारण पोजिटिभ जान्दै नजानेको हुँदै नभएको पनि होइन। यदि उहाँहरूले पोजिटिभिटी बढाउनु भयो भने देशको लिडरसिप क्राइसिस एकदमै छिटो सल्भ हुन्छ।
अब तपाईँले धेरै जुनियर नेताको पनि लिनुभयो युवाहरूको र सिनियर प्रचण्डको पनि लिइहाल्नुभयो, ओलीलाई छुटाउनु भयो कि ओलीमा पनि पोजिटिभनेस आयो कि उहाँको सकारात्मक दृष्टिकोणहरू अभिव्यक्तिहरू आइरहेछन् कि?
धेरै अब उहाँ सार्वजनिक रूपमा धेरै बोलिरहनु भएको छैन होइन, अहिले मैले उहाँलाई धेरै फलो पनि गरिरहेको छैन त्यसकारण, तर उहाँमा पनि धेरै पोजिटिभ कुराहरू छन्।
सचिन नसकेको नेता किन भन्छन् त उहाँलाई?
अब त्यसमा धेरै कमेन्ट नगरौँ जस्तो लाग्छ। म धेरै अहिले पछिल्लो उहाँको उसमा चाहिँ म अपडेट छैन।
हामी किनभने शान्ति र विकास प्रशंसनीय खोजको दृष्टिकोणमा छलफल गरिरहेका छौँ होइन?
हो, तर एउटा कुरा चाहिँ के हो भनेदेखि उहाँको जुन विगत छ नि, अत्यन्तै डेमोक्रेसीको तर्फमा आफ्नो पुरा भनौँ न ठुलो त्याग गर्नुभएको नेता हुनुहुन्छ। अब कालखण्डमा आएर उहाँ राष्ट्रिय नेता, एकदमै पपुलर नेता हुनुभएको थियो, तर अब भनौँ न उहाँको आफ्नै अभिव्यक्तिका कारण होला, आफ्नै राजनीतिक विश्वासका कारणले होला, उहाँ त्यो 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 जुन व्यक्तित्व गेन गर्नुभएको थियो त्यसलाई चाहिँ ओझेलमा पार्नुभयो। त्यो अब फेरि मान्छेको के हुन्छ भने राजनीतिमा लाग्ने मान्छेको अप्स एन्ड डाउन भइहाल्छ। Let us hope positive.
निश्चय नै हामी प्रशंसनीय खोज नै गरौँ, दृष्टिकोणलाई साझा नै गरौँ होइन, मुलुक कसरी बनाउने भन्नेमा। अब अहिले चाहिँ नेपालमा लिडरसिपको क्राइसिस बढिरहेको सन्दर्भमा यिनै व्यक्तित्वबाट कसैले एउटा राम्रो
होइन, यो त आउँछ नै, कोही न कोही त आइहाल्छ। हेर्नु, समाज त्यसै हुँदैन, त्यत्तिकै बस्दैन। निर्वाचन अगाडि निर्वाचन रवि र बालेनलाई चाहिँ देशले चान्स दियो। यो चान्स प्रचण्डले पाउनु भएको थियो, यो चान्स केपी ओलीले पाउनु भएको थियो, यो चान्स शेरबहादुर देउवाले पाउनु भएको थियो। र भनौँ न यताउति हेर्दाखेरि चाहिँ नयाँ उदयमान नेताहरूमा गगन थापाको नाम लिइन्छ। स्टेटमेन्टसिप कसले देखाउँछ त्यो चाहिँ लिडरसिप हुन्छ नै, आउने त यसरी नै हो।
एउटा हजुर
तर आजको मितिमा जुन बाटोबाट जुन देशैभरि सबैले निराशा फैलाउन जुन तछाड कि मछाड गरिरहनु भएको छ, यसले चाहिँ उहाँहरूले आफूलाई पनि राम्रो गरिरहनु भएको छैन र त्यसलाई राम्रो गर्नुभएको छैन। यो चाहिँ जति सक्दो छिटो उहाँहरूले रोक्नुपर्छ।
हजुर, गगन थापाको नाम पनि आइहाल्यो, अघि छुट्याएको थियो, यसमा अलिकति जाउँ न। जस्तो प्रभावशाली नेपाली नेताहरूमा चाहिँ युवामा भनेर अथवा भविष्यका लागि भनेर चाहिँ गगन थापाको पनि नाम आउने गर्थ्यो। जेन्जी क्रान्ति अगाडिसम्म पनि उनको लोकप्रियता ह्वात्तै बढिरहेको थियो। जेन्जी क्रान्तिपछि चाहिँ उनको लोकप्रियतामा किन ह्रास आयो? आफ्नो अथवा आफै लडेको निर्वाचन क्षेत्रमा पराजित भएर पार्टीभित्रै पनि उहाँलाई नेतृत्वमा स्थिर हुन या टिक्न चाहिँ गाह्रो हुने स्थिति जुन देखिएको छ नि, के कमजोरी देखिन्छ?
होइन, गगन थापाको लोकप्रियतामा कमी त्यस्तो विघ्न आएको होइन। चुनाव जित्दा र हार्दाले लोकप्रियतालाई खासै डिटरमाइन त गर्दैन।
पार्टीभित्रै पनि लोकप्रियता ह्रास छ नि।
पार्टीभित्र लोकप्रिय नै भएर उहाँ सभापति हुनुभयो हो, उहाँको लोकप्रियतामा अप्स एन्ड डाउन छ। गगन थापालाई चाहिँ तपाईँको के भने यो निमोठ्ने प्रयास निकै गर्यो काङ्ग्रेसको संस्थापनले, उहाँलाई बढ्नै दिएन स्वाभाविक रूपमा। उहाँ जहाँसम्म आइरहनु भएको छ एकदमै आफ्नै हिसाबले एकदम लड्दै उठ्दै कसैले माया नमानिकन चाहिँ आफूले आफैले आफैलाई इस्टाब्लिस गरेको नेता हो। तर कहिलेकाहीँ म गगन थापाको चाहिँ सम्भावना एकदमै देख्दा देख्दै पनि कहाँनिर चाहिँ उहाँको राजनीतिक स्पष्टता, राजनीतिक भनौँ न वैचारिक स्पष्टतामा ठुलो दुविधा देख्छु कि मैले उहाँलाई।
ए
पोलिटिक्स भनेको के हो भने पोलिटिक्स व्यक्तिले गर्दैन, विचारले गर्छ। त्यो विचारमा चाहिँ म एकदम अस्पष्ट देख्छु। उहाँ समाजवादी हो कि उहाँ बिपीको लाइनको हो कि अर्को लाइनको हो भन्ने कुरामा चाहिँ प्रशस्त दुविधा छ। उहाँ समाजवादी हो कि नवउदारवादी हो, उहाँ क्लियरै हुन सकिरहनु भएको छैन कि। त्यसले गर्दाखेरि चाहिँ एउटा भनौँ न उहाँको भोलि नेतृत्वको जुन यात्रा छ त्यो कुराले चाहिँ उहाँलाई चाहिँ एकदमै असर गर्नेवाला छ।
जस्तो अब विशेष महाधिवेशनबाट सभापतिमा आएको र आधिकारिक काङ्ग्रेसको चार तारा रुख या पार्टी कार्यालय सानेपा नै पाएको उहाँको आधिकारिक पार्टी हो होइन।
त्यो त हो हो हो।
तर अर्को फरक मत राख्नेहरू जो चाहिँ विगतको 14औं महाधिवेशनबाट आएका नेतृत्व अथवा स्पष्टभन्दा देउवा खेमाकाहरू जसलाई पूर्णबहादुर खड्काले नेतृत्व गरिरहेका छन् नि, उनीहरूको अलि अगाडिको एउटा भेला पत्रकार सम्मेलनमा देख्यो नि, गगन थापाले यो गर्यो ऊ गर्यो, पुरा त्यो कम्युनिस्ट पार्टीमा त्यो पार्टीबाट छुटेर कम्युनिस्ट पार्टीले भाषण गर्छ नि, उग्र छाला काट्ने तास्ने गर्छ नि, त्यस्तै उनका कर्तुतहरूको चाहिँ छताछुल्लो आइरहेको थियो कि।
एकाअर्कालाई गाली गरेर
अब उनलाई चाहिँ
अब गगन थापाका कर्तुत भन्न पर्ने त कुरा म केही पनि देख्दिनँ।
होइन त्यही पार्टीभित्रैबाट हामीले त किन भन्छौँ र?
भनौँ न, होइन त्यही त भने त त्यो पार्टीभित्रकाले गगन थापा हिजो लडेर आएका हुन्, उनी भाइ भतिजा भएर त्यहाँ आइपुगेका पनि होइनन्, कसैका छोरा ज्वाइँ भएर पनि आएका होइनन्, आफ्नै पौरखबाट आएका नेता हुन्। र नेपाली काङ्ग्रेसका प्रत्येक दोस्रो कार्यकर्तालाई सोध्नुभयो भने तपाईँको नेता कस्तो चाहिन्छ भनेर सोध्नुभयो भने गगन थापा जस्तो भन्छन्। नेपाली काङ्ग्रेसको प्रत्येक दोस्रोले, पहिलोले पूर्णबहादुर भन्लान्, शेरबहादुर भन्लान्, तर प्रत्येक दोस्रोले गगन थापा भन्छन्।
निश्चय नै।
त्यसपछि देश बाहिरका, उनको पार्टी बाहिरका लोकतान्त्रिक विचार राख्ने मान्छेहरूलाई तपाईँ यो देशमा अब प्रधानमन्त्री को भएको छ भनेर सोध्न चाहनुहुन्छ भने पहिलो नाम गगन थापाको हुन्छ। कम्युनिस्टहरूले भन्दैन होला होइन, कम्युनिस्टहरूले पनि तपाईँ प्रजातान्त्रिक खेमाबाट कुन प्रधानमन्त्री हुनु पर्यो भने को हुनुहुन्छ, कसलाई देख्न चाहनुहुन्छ भन्यो भने गगन थापाकै नाम भन्छन्।
कम्युनिस्ट कारण धेरैले भनेको छ, धेरैले भनेको छ।
त्यसकारण गगन थापा त इस्टाब्लिस्ड व्यक्तित्व नै भइसक्नुभयो होइन। बाँकी अर्को चाहिँ उहाँ फेरि नियमबाट आएको हो, नेपाली काङ्ग्रेसको विधानमा भएको प्रोभिजनबाट आएको हो। बाँकी अरू मान्छेहरूको पद खोसियो, के खोसियो, हामीभन्दा सानो मान्छे आयो भनेर उहाँहरूले कुण्ठा गर्ने, पार्टी बनाउने त्यो पाइन्छ नै, त्यो फिल्ट्रेसन हुँदै जान्छ भनौँ न। हिजो त्यो पार्टीको नेतृत्वमा ती सबै मान्छेहरू हुँदाखेरि पनि देश र जनताको पक्षमा कति भए, गगनजीले देश र जनताको पक्षमा गर्नु भएन नि त, उहाँ पनि हुँदैन होइन। तर यदि उहाँले केही गर्न सक्नुभयो भने उहाँ इस्टाब्लिस्ड नेता त हुन सक्नुहुन्छ, तर उहाँको चाहिँ मैले वैचारिक अन्यलता देखिरहेको छु, त्यो चाहिँ उहाँलाई निकै महँगो साबित, मतलब जबसम्म उहाँले वैचारिक रूपमा बाटो के हो भनेर भनौँ न देशलाई बताउनुहुन्न, उहाँ हिँड्ने बिपीकै मार्गमा हो, प्रजातान्त्रिक समाजवादी बाटो हिँड्ने हो कि आधुनिक नवउदारवादको बाटो हिँड्ने हो, त्यो कुरामा चाहिँ उहाँले स्पष्ट पार्नु भएन भने उहाँको राजनीतिक चाहिँ भविष्य धेरै के भनौँ सुनिश्चित हुँदैन। किन भन्नुहुन्छ भनेदेखि उहाँका धेरै कुराहरू चाहिँ नेपाली काङ्ग्रेसको बीपी कोइरालाको विचारभन्दा अलिकति फरक भएको पाइरहेको छु कि मैले। उहाँ नवउदारवादी बाटोमा धेरै हिँड्न चाहिरहेको देखिरहेको छु। त्यसकारण चाहिँ के हो त उहाँको राजनीतिको, किनभने नेपालमा दुईवटा शक्ति एकदम इस्टाब्लिस्ड छन् क्या। तपाईँले नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू दुवै सेन्टर टु लेफ्ट हुन्, कम्युनिस्टहरू अलिकति बढी प्रोग्रेसिभ हुन्, काङ्ग्रेसहरू पनि प्रोग्रेसिभ हुन् तर शालीनताका साथ हुन्। ती दुइटै सेन्टर टु लेफ्ट र के अरे सोसलिस्ट शक्ति हुन् क्या। नेपालमा समाजवादी शक्तिकै भविष्य छ। यो कुरा चाहिँ काङ्ग्रेसको आधा खेमाले त यसलाई स्वीकारेको छ र नवउदारवाद चाहिँ काङ्ग्रेसभित्र पनि छन्, कम्युनिस्टहरूभित्र पनि छन्। त्यसकारण अब नेपाली काङ्ग्रेसको चाहिँ भविष्य त्यसैले बोक्छ जसले चाहिँ समाजवादी बाटो हिँड्छ।
अब
त्यसमा चाहिँ गगनजीको चाहिँ त्यो ठुलो क्वेसन मार्क छ, उहाँ कुन बाटोमा जाने हो भन्ने चाहिँ।
जस्तो 15औं महाधिवेशनको तयारी गरिरहेका छन् नि होइन, संस्थापन तर्फबाट गगनकै अगाडि नाम छ र अब देउवा पक्षहरूबाट शशाङ्क कोइराला, बीपी पुत्रलाई पनि अगाडि सारिरहेका छन् नि। अब कङ्ग्रेसभित्रको नेतृत्व इस्टाब्लिस हुने भनेको गगन हो कि शशाङ्कहरू हो त?
म त गगनको त विकल्प दूर दूरसम्म देख्दिनँ मेन स्ट्रिमिङ कङ्ग्रेसमा। तर कुरा के हो भनेदेखि यदि शशाङ्क कोइरालाले गगन चाहिँ नवउदारवादी हुन्, यिनले समाजवाद बाटो छोडे, हामी चाहिँ समाजवादी हौँ भनेर अगाडि आए भनेदेखि चाहिँ गगनलाई चुनौती हुन्छ।
तर अहिले चाहिँ विकल्प भनेको कङ्ग्रेसमा
देखि कङ्ग्रेसको गगनको विकल्प त देखिँदैन अहिले यसरी हेर्दाखेरि।
देखिँदैन है। हजुर, अब समयको अन्त्यमा चाहिँ नेकपा एमालेको एउटा गरौँ न। जस्तो नेकपा एमालेमा पनि त्यहाँभित्र अब पुनर्गठन कि के भन्नेमा चाहिँ त्यो पार्टीभित्र अहिले विवाद डिबेट चाहिँ चलिरहेको छ नि होइन। अब ओली छोड्ने मनस्थितिमा पनि र सकेसम्म नछोड्ने मनस्थितिमा पनि हुन्छ। यदि कथम कदाचित केपी ओलीले एमाले छोड्यो भने अब एमाले भित्रको भावी नेता को हो? तब हामीले भने जस्तै एउटा लिडरसिपको क्राइसिस भइरहेको सन्दर्भमा अलि एमाले भित्र पनि सर्वमान्य हुने, नेपालीहरूमा पनि अलिकति हुने त्यस्तो अनुहार केही देखिन्छ?
अब ठ्याक्कै तपाईँको नेपालको पोलिटिक्समा एमाले चाहिँ यस्तो गतिशील पार्टी हो नि, जस्तो सुकै चुनौतीलाई पनि सामना गर्न सक्ने साङ्गठनिक संरचना भएको पार्टी हो एमाले है। एमालेमा चाहिँ अब हामी विद्यार्थी छँदाखेरि मदन भण्डारीको हत्या भयो, एमाले के सकिन्छ कि जस्तो मान्छेहरूलाई त्यतिखेर एकदम त्यस्तो कुराहरू हुन्थ्यो कि विद्यार्थी वृत्तमा अब के हुन्छ अब के हुन्छ, अभिभावकको नेताको भन्ने कुरो थियो। एमाले त्यसलाई एकदम ट्याक्टफुली ह्यान्डल गर्यो। त्यसपछि एमाले जनताको बिचमा पपुलर हुँदै जाँदाखेरि पनि विभिन्न मुद्दामा चाहिँ एकदमै छिटो प्रतिक्रिया दिएर फुट्ने जुट्ने भइ नै रह्यो होइन। अहिले पनि एमालेमा चाहिँ एक प्रकारको आइरहेको छ, तर विगत केही वर्षदेखि एमाले चाहिँ सिद्धान्तभन्दा पनि व्यक्ति प्रधान भएर चलिरहेको पार्टी हो। त्यसकारण एमालेको नेतृत्व जो आए पनि सिद्धान्तलाई प्रधानता मान्यो भने एमाले जसले चलाए पनि एमाले चाहिँ सशक्त नै रहिरहन्छ।
एउटा फिगर देखिँदैन यो चाहिँ अब हुनसक्छ भन्ने चाहिँ।
मेरो विचारमा अब ठ्याक्कै यसरी फिगर नै प्रेडिक्ट गर्न त गाह्रो छ, तर अब नेकपा एमाले सम्हाल्ने चाहिँ शङ्कर पोखरेलको जिम्मामा आउन सक्छ जस्तो लाग्छ मलाई।
भनेपछि ओलीपछि विष्णु पौडेल या गोकर्ण विष्ट या योगेश भट्टराई भन्ने हुँदैन।
अब एकपटक नेकपाको इमिडिएट यदि पुनर्गठन भएर ऊ भयो भनेदेखि चाहिँ एकता नै भएन, एमालेको मात्रै हुँदाखेरि अबको नेतृत्व शङ्कर पोखरेलको जिम्मामा हुनसक्छ।
त्यो भयो भने चाहिँ एमाले भित्र सर्वमान्य होला।
त्यो त एमाले त शङ्कर पोखरेल, विष्णु पौडेल, पृथ्वी सुब्बाहरू भनेको उहाँ चाहिँ कमिटी पद्धतिमा चल्न रुचाउने मान्छेहरू हुन्। उहाँको स्कुलिङ त्यही अनुसार भएको हो र त्यसकारण त्यहाँ चाहिँ जो भए पनि केही फरक पर्दैन। तर तपाईँले सोध्नुभयो अध्यक्ष को हुन्छ भन्दाखेरि भनेको नाम हो, त्यो सामूहिक नेतृत्वमा जान्छ एमाले।
सम्भावना चाहिँ
अब
त्यो भने चाहिँ सम्भावना चाहिँ शङ्करको देखियो।
शङ्करको नेतृत्वमा विष्णु पौडेल, पृथ्वी सुब्बा, प्रदीप ज्ञवाली, योगेश भट्टराई, गोकर्ण सहितको सामूहिक नेतृत्व इस्टाब्लिस्ड हुन्छ, जुन मदन भण्डारीको पालामा थियो, जुन माधव नेपालको पालामा थियो।
हजुर, अब प्रचण्ड चाहिँ अब निरन्तरता रहिरहन्छ कि नेकपामा? प्रचण्डको विकल्पमा त्यस्तै देखिने कोही छ भूमिका नबाधिकन चाहिँ
प्रचण्डको त विकल्पै छैन देशमा होइन। प्रचण्ड भनेको त कुनै त्यो पार्टीभित्र त प्रचण्डको विकल्पै छैन र फेरि प्रचण्ड एकचोटि देशको नेतृत्व गर्न सक्ने सम्भावना पनि परिस्थितिले डोर्याउला जस्तो लाग्छ।
देशमा कि त्यो पार्टीभित्र? हजुर, भनेपछि प्रचण्डले अब नेकपा छोड्नेवाला छैनन्।
त्यो छोडेर छोडिँदै छोडिँदैन कि प्रचण्डको चाहिँ कस्तो ऊ छ भने म्याग्नेटाइज छ भने कम्युनिस्ट पार्टी सशक्त हुनको लागि चाहिँ सम्भवतः मलाई के लाग्छ भने कम्युनिस्टहरू एकीकृत भयो भने त्यसको नेता प्रचण्ड हुनुहुन्छ।
भनेपछि प्रचण्डले तत्कालको लागि उत्तराधिकारी कोही अगाडि सार्नुहुन्न।
उत्तराधिकारी बनाएर बन्दै बन्दैन। हेर्नुहोस्, तपाईँको माओवादीमा त प्रचण्डलाई छोडिदिनु भयो भने हिजो माओवादी ब्याकग्राउन्डका प्रचण्ड एक नम्बरमा हुनुहुन्छ भने 101सम्म पनि अर्को नेता छैन।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले के नेपालमा लिडरसिप क्राइसिस देखेकै हो त, अब देशलाई हाँक्ने नेतृत्व रवि बालेन या अन्य को हुनसक्छ र संसदभित्रका सांसदहरूले अबको भूमिका जनतालाई सिंहदरबारसँग जोड्ने या नेतृत्वसँग या पार्टीसँग जोड्ने भूमिकामा कसरी आफूलाई परिमार्जित गर्न सकिन्छ भन्ने सवालमा आज हामीले लेखक एवं विश्लेषक डाक्टर आरसी लामिछानेको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। उहाँ आफैमा शान्ति र विकास अनि प्रशंसनीय खोज दृष्टिकोण विषयमा विद्यावारिधि प्राप्त गर्नुभएको एकजना विश्लेषक हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।